जेन्जीले बोकेको यो प्रत्यक्ष कार्यकारी भने त्यो प्रचण्डको भाषा हो। उनले गर्न नसकेको सबै फालेर एकदम चाहिँ माओ सेतुङ राष्ट्रपति एकदम लेनिन हुन खोज्ने सर्वे सर्वा होइन, त्यो चाहिँ कहाँबाट आएर यो जेन्जीको टाउकोमा हालिदिएछ प्रचण्डले, भगवान् जाने यार।
प्रचण्डले अहिले जेन्जीले भनिरहेको प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा प्रचण्डले टाउकोमा हालेको हो र
हो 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 कुरा यो प्रचण्डको एजेन्डा हो नि त, माओवादी प्रचण्डको एजेन्डा हो त कसरी उसले बोक्यो? अब जेन्जीको कुरो छोड्नुहोस् न, यी त काँचा आला काँचा भए है। काङ्ग्रेस र एमाले पनि माओवादीको भरिया भए हो कि होइन, राजनीतिक भरिया।
जेन्जी आन्दोलन पछाडि उठिरहेको एजेन्डा पनि प्रचण्ड पथतिर नै अगाडि छ। त्यसो भए प्रचण्ड पथ नै हो यो जेन्जीले अहिले बोकिरहेको पनि।
त्यही हो काङ्ग्रेस होइन यसो गर्नुहोस्, यसो भन्नुहोस् न, यो मामिलामा काङ्ग्रेस एमाले जसरी माओवादीको भरिया भए राजनीतिक, जेन्जी पनि भरिया, एक थरी जेन्जी पनि भरिया भइरहेछ। सुशासन भने के भन्ने ठ्याम्मै नबुझेर र माओवादीको त्यो एजेन्डा चाहिँ नि कता कता चाहिँ नि यिनको दिमाग भुटेको होइन, यिनले त अरू देखेकै छैनन्, यी त पहिलोचोटि आएका हुन्। त्यो राप्रपाले पनि त्यही प्रत्यक्ष निर्वाचित के भनेर हिँडेको छ एक थरी राप्रपा, एकदम गलत।
राप्रपाको माग नै अहिले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री संवैधानिक राजा भन्ने हो, राप्रपाको क्लियर लाइन हो त्यो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री,
तर त्यहाँ मिल्दैन, त्यहाँ प्रत्यक्ष अब त्यो मिल्दैन, अब त्यहाँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मिल्दै मिल्दैन, संवैधानिक राज संस्था मान्ने हो भने मिल्दै मिल्दैन होइन, त्यो त राष्ट्रपति हुन्छ।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने, विषय विज्ञहरूलाई मन्त्री बनाउने, त्यो हो भने चाहिँ स्थिरता हुन्छ कि सुशासन हुन्छ कि त्यो होइन।
पर्दैन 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 हुँदैन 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 हुँदैन, झन् भ्रष्ट हुन्छ।
कार्यकारी प्रमुख त्यो चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने एउटा सामान्य बुझाइ छ क्या, त्यो होइन।
पर्दैन पर्दैन पर्दैन, त्यो गलत बुझाइ, त्यो गलत बुझाइ हो, त्यो गलत।
त्यसो भए त्यो कुरा
संसदमा बहुमत जसले कमान्ड गर्छ उसले चाहिँ किन भोलि ऐन नियम के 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 पास गर्नुपर्छ भने उसको बहुमत छ भने काम गर्न सक्छ, बहुमत छैन भने गर्न सक्दैन। साधारण त्यही नै हो नि मान्यता त। बहुमत कमान्ड गर्ने मान्छे प्रधानमन्त्री हुन्छ, उसले मन्त्री छान्छ र मन्त्री प्रधानमन्त्रीप्रति 100% जिम्मेदार हुन्छ। अहिले त कस्तो भएको छ भने प्रधानमन्त्री एउटा छन्, भागभन्डाबाट मन्त्री आएका छन्, टेर्दै टेर्दैन प्रधानमन्त्रीले।
सुशीला कार्की रहेछन्, त्यो बेला खिलाजीलाई बनाउनु हुँदैन भने सर्वोच्च अदालतबाट आदेश दिने भने फरक मात्रै लेखा रहेछ क्या त्यहाँनिर, आइन्दा भविष्यमा पनि यस्तो निर्णय चाहिँ कहिले पनि नगर्नु भनेर उहाँको फरक मात्रै रहेछ सुशीला कार्की श्रीमानको।
हो
मुद्दा हाल्ने मान्छे रहेछन् ओम प्रकाश अर्याल, प्रधान न्यायाधीश चाहिँ प्रधानमन्त्री बन्न मिल्दैन भनेर क्या सर। के हो यो तरिका?
त्यो घुमेर कसरी आउँदो रहेछ होइन।
समयको चक्र हेर्नु त। चिरपरिचित व्यक्तित्व पूर्व मन्त्री दीपक ज्ञवाली हामीसँग हुनुहुन्छ, विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। हजुरलाई स्वागत छ।
जाओस्।
अब म के स्मरण गरिरहेको छु हजुरसँग भने, पहिला धेरै दुई तिन वर्ष जति अगाडिको संवादमा हजुरले एउटा कुरा मसँग भन्नुभएको थियो, यो मेरा केही विदेशी साथीहरू छन्, उनीहरूसँग कुराकानी गर्दाखेरि चाहिँ हाम्रोमा त यस्तो खालको गठबन्धन हुन्छ, एउटासँग मिलेर चुनाव लड्छन् फेरि आएर अर्कोसँग सरकार बनाउँछन् भनेर भन्दाखेरि are you joking भन्थे मलाई, भन्छन् भनेर हजुरले भन्नुभएको थियो। त्यो एकदम मैले धेरै पटक अन्त पनि उद्धृत गरेँ क्या यो कुरा। र सबै कुराहरू आज जुन परिणाम हामीले भोग्यौँ, कस्तो त्यो कुराहरू कहिलेकाहीँ रिलेट हुन्छ कि के छ, यो कुरा सोधौँ अनि अरू विषयमा प्रवेश गरौँ भन्ने छ क्या मलाई।
होइन, यहाँ त शासन भन्ने के हो भन्ने कुरालाई नै यहाँ एउटा जोक बनाइसक्यो क्या है।
हजुर
अब अहिलेको कुराभन्दा अगाडि जाउँ न, जुन तपाईँले अहिले भन्नुभयो होइन, यो जनता सामु एउटा राजनीतिक सिद्धान्त भनेर जाने है, ऊ त्यसको राजनीतिक सिद्धान्तको विपरीत म भन्ने, चाहे कम्युनिस्ट हुन्, चाहे काङ्ग्रेस हुन्, चाहे माओवादी हुन् है, अनि सरकारमा गएपछि चाहिँ नि सबसित मिलेर जथाभावी जे पनि गर्नु हुने होइन।
हजुर,
ए बाबा, तपाईँको राजनीतिक सिद्धान्त यो हो, यो सिद्धान्त अनुसार देश चलाउँछौँ, यसरी चलाउँछौँ भनेर तपाईँले जनतासँग कबुल गरेर भोट मागे, सत्तामा जाने बित्तिकै चाहिँ सत्तामा जानका लागि चाहिँ त्यो सब बिर्सिने होइन। अर्को एउटा उदाहरण दिउँ नि तपाईँलाई, माओवादीले 17,000 मान्छे मारे के भनेर भित्ता भित्तामा लेखेर होइन, यो के अरे संसद भनेको चाहिँ के अरे खसीको टाउको राखेर दिएर कुकुर मासु बेच्ने पसल भने होइन। अब अहिले आएर कुकुर मासु बेचेर बस्ने गरे त त्यही हो तिनले होइन। अब काङ्ग्रेस के अरे बीपीको समाजवाद भन्ने अनि एकदम बजारवादमा लाग्ने, एमाले मार्क्सवाद भन्ने एकदम बजारवादमा लाग्ने होइन। भनेपछि त्यो कस्तो भयो भनेदेखि यो त बाहिरको मान्छेले पत्याउनै गाह्रो क्या होइन, यस्तो दुइटा पनि मिलेर गर्छन्। अब उदाहरण अर्को दिने हो भने यो गएको सरकार थियो नि जुन अहिले जेन्जीले अपदस्थ गर्यो होइन, दुई तिहाईको सरकार हो कि होइन, झन्डै झन्डै दुई तिहाई जब दुई तिहाई मान
ओहो, झन्डै झन्डै दुई तिहाईको प्रमुख दुईटा दल मिलेर कम्फर्टेबल सरकार भनौँ न, सुविधाजनक बहुमत, आरामको बहुमत।
जे गरे पनि हुन्थ्यो, झन्डै दुई तिहाई थियो, संविधान फेर्न ओर्न चाहे पनि तिनीहरूले फेर्न सक्थे।
ओहो
त्यति मात्रै होइन, तिनको 7 बुँदे चाहिँ नि त्यो समझदारी पत्र जुन थियो नि त्यो गठबन्धन रातारात बनाउँदा त्यसको 2 नम्बरको बुँदा सम्झिनुहुन्छ, 2 नम्बरको बुँदामा चाहिँ नि संविधान संशोधन गर्ने भनेको छ।
हो हो,
एक वर्ष सत्तामा बसे है कि होइन, एउटा पाइलो चाले, एउटा कुरो गरे, संविधान संशोधन केमा गर्ने कसो गर्ने भने कहिले बोले, कुनै कमिटी बनाए, ल हाम्रो दोस्रो बुँदा अनुसार चाहिँ हामीले संविधान संशोधन गर्नुपर्छ, यो यो बुँदामा संशोधन गर्ने भनेर कुनै कमिटी बनाएर कुनै जनता सामु कुरो गरे भनेपछि यस्तो फट्याइ, यो त फट्याइ सिवाय के हो त्यो, हो कि होइन है। अब मेरो लागि त यो कस्तो हो भनेदेखि चाहिँ नि त्यो भन्नु नै यिनीहरूको अब अहिले त सबै थाहा छ, यो चाहिँ के भने यो गिरिबन्धु र चाहिँ नि यो भुटानी शरणार्थी सबै चाहिँ योभन्दा त्योभन्दा अगाडिको सरकारले खोतल्ला कि भन्ने डरले रातारात सरकार परिवर्तन गरे होइन होइन। एउटासित मिलेर बनाइरहेको सरकार चटक्क छोडेर अर्को आएर बनाएर यस्तो पनि गर्न कहीँ पाइन्छ, गरे हुन् होइन। त भनेपछि यो किन भयो भन्ने मलाई सोध्नुहुन्छ भने मेरो त भनाइ के छ भने पहिले त यिनको नचाहेर पनि एउटा स्वीकारोक्ति हो क्या। हामीले 2072 सालमा 62-63देखि 10 वर्ष खेलेर भ्रष्टाचार गरेर भागभन्डे राजनीति गरेर सर्वदलीय संयन्त्रको नाममा गाउँ गाउँमा गएर पैसा लुटेर खाएर 10 वर्ष खाए, त्यो त्यसपछि रातारात बनाएको संविधान हो कि होइन। जनतामा 6 महिनासम्म गएर छलफल गर्ने भनेको गए, 2 दिनमा झारे त्यसलाई संशोधन गरेर होइन। त्यो पनि पास गर्दाखेरि चाहिँ नि बुँदा यति बुँदा यति भने कहीँ छलफल भयो संसदमा भएन, पेज नम्बर यतिदेखि यति पास भनेपछि त यिनले यो स्वीकारेको हो कि हामीले खुवाए संविधान बनायो बेकारको भन्ने त स्वीकारेर आयो, यिनले नभने त्यसरी नभने पनि वास्तवमा त त्यही हो है। अब दोस्रो कुरो त मैले भनिहालेँ, यिनले त्यसबारे कुनै कामै गरेनन् भनेपछि त इमान्दारिता त देखिएन नि। त तपाईँले भने त्यो अगाडिको प्रश्न के हो भने यिनीहरूको चाहिँ राजनीतिक इमान्दारिता नभएर यो अहिले सबै आएको, तर यो इमान्दारिता नभएको त झन्डै झन्डै 62 63 अझ भन्ने हो भने 27 सालपछि नै हो क्या।
हो। ठ्याक्कै आज हजुरसँग मैले संवाद गर्न खोजेको केन्द्रबिन्दु चाहिँ कहाँनिर छ भने यी सारा चिजहरू भयो, जेनजी विद्रोह भयो होइन, यसको केन्द्रबिन्दुमा जति कुराकानी गरे पनि सुशासन भेटिन्छ क्या होइन, एउटा सुशासन स्थिर अभाव त्यहाँनिर गएर भेटिन्छ।
को अभाव हो।
अनि यो सुशासन भन्ने कुरा हामीले कति बुझेका छौँ छैनौँ, अथवा कसरी चाहिँ प्राप्त हुन्छ सुशासन भन्दा अहिले चलेको कुरा चाहिँ स्थिरता भयो भने सुशासन हुन्छ भन्ने कुरो पनि गर्छन्, फेरि कसैले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा पनि गर्छन्। अनि त्यो चाहिँ कसरी किन भइरहेको छैन? मैले हजुरसँग संवाद गर्न खोजेको 7 दशकमा 70 वर्षमा हामीले 6वटा 7वटा संविधान बनाएछौँ, एउटा संविधान लागू नै भएन, 6वटा संविधान चाहिँ यहाँ प्रयोग भएछ कि यति छोटो छोटो समयमा यति धेरै हामीले प्रयोग गऱ्यौँ, तर त्यो सुशासनको तिर्खा या विकास समृद्धि शान्ति समृद्धि जे भन्छौँ नि त्यो चाहिँ कहिले पनि पुरा भएन चाहिँ कि कहाँ चाहिँ छ समस्या?
हो।
खास नीतिमा छ कि व्यक्तिमा छ कि विधिमा छ कि कहाँनिर चाहिँ छ भन्ने एउटा त्यो जरोमा जाउँ न भनेर क्या आज हजुरसँग चाहिँ
होइन, पहिलो त यसैमा जाउँ न, तपाईँले जुन भन्नुभयो नि स्थिरता चाहिन्छ भन्ने त मान्छेले बुझेका छन् है।
ओ
किनभने यहाँ कति 25 वर्षमा 26वटा सरकार भन्ने यो अब 17 वर्षमा कति यो आइरहेको छ नि त होइन।
त्यो आउँछ हो
6-6 महिनामा सरकार परिवर्तन हुने अनेक हुने यो देखिरहेको छ होइन। त्यसले गर्दाखेरि मान्छेहरूमा कस्तो गलत उ गएको छ भन्दाखेरि स्थिरता भने चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारीबाट आउँछ भन्ने चाहिँ नि एकदम गलत भाष्य गइरहेको छ। किन गलत भनेदेखि पहिलो कुरा होइन, अप्रत्यक्ष हुँदा त यस्तो निरङ्कुश हुँदा रहेछन् भने प्रत्यक्ष भयो भने के हुन्छ भन्नुहोस् त? इडी अमिन हुन्छन् कि हुन्नन्? मलाई बताउनुहोस् न, यिनीमाथि के को अङ्कुश? अप्रत्यक्षमाथि त कमसेकम संसदको चाहिँ नि दार्शनिक हिसाबले भए पनि एउटा चाहिँ अङ्कुश त छ नि। संसदले प्रधानमन्त्रीमाथि अविश्वास प्रस्ताव ल्याउन सक्छ, के गर्न सक्छ, फिर्ता बोलाउन सक्छ, पार्टीले नै उ गर्न सक्छ, अनेक छ नि होइन। किन त्यो त पार्टी बहुमत भएको पार्टीले छाने हो त्यो, हो कि होइन? अप्रत्यक्ष भने प्रत्यक्ष भएर चाहिँ डाइरेक्ट निर्वाचित अमेरिकन राष्ट्रपति जस्तो भयो भने अहिले अमेरिकामा त त्यसमा प्रब्लम आइरहेछ। ट्रम्प त प्रत्यक्ष निर्वाचित हो नि, यसले त निरङ्कुशता ल्यायो भनेर त अहिले अमेरिकामा त्यत्रो अस्ति कति 70 लाखको चाहिँ नि जुलुस भयो कि होइन गएको हप्ता होइन।
हो
अब भनेपछि त्यो यस्तो खालको प्रजातन्त्रका जननीहरू नै बेलायत र चाहिँ अमेरिकामा होइन टुवा परेर बसेका छन् र अमेरिकामा चाहिँ प्रत्यक्ष निर्वाचितबाट पनि हुँदो रहेछ, निरङ्कुश हुँदो रहेछ, जथाभावी गर्दो रहेछ भन्ने आइरहेको बेलामा हाम्रो यहाँ कहाँबाट आयो नचाहिने काम?
त्यो होइन। त्यसमा अहिले हामीले खोजेको अथवा सुशासन, यो चाहिँ यसरी हेऱ्यो, सुशासन चाहियो, सुशासन चाहिँ स्थिरता भयो भने हुन्छ, स्थिरता के भयो भने हुन्छ भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने हुन्छ कि भनेको जस्तो अहिले आयो, त्यो होइन कुरा।
होइन, सुशासन या स्थिर त्यो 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 त त्यो त स्थिर निरङ्कुश चाहिँ नि डिक्टेटर ल्याउने उपाय पो देखियो, भएको त त्यही हो।
त्यसो भए
किनभने अप्रत्यक्षमा त अब देखिहाल्नुभयो ओली कति निरङ्कुश भन्ने त त्यत्रो मान्छे मर्दाखेरि त रोक्न तयार थिएन, राजीनामा गर्न तयार थिएन, हो कि होइन? होइन, मै हुँ भने अहिले पनि भनिरहेको छ फेरि। अस्ति सेनासित भाग्नु परेको थियो, हेलिकप्टरमा लुक्नु परेको थियो, अहिले चाहिँ फेरि मै हुँ भनेर संसद पुनर्स्थापना गरेर आउँछु भनेर लागेको हो कि होइन? अप्रत्यक्ष त यति निरङ्कुश हुन्छन् भने प्रत्यक्ष कस्तो निरङ्कुश होला, कल्पना गर्नुहोस् न एकछिनलाई बसेर, हो कि होइन?
एउटै मान्छेले 5 वर्ष आनन्दले काम गर्न पायो भनेदेखि सरकार ढल्ने गर्ने राम्रो काम गर्छ कि जनताले आफैले चुनेको प्रतिनिधि?
होइन, उसले नराम अनि त्यो
सुन मिठो छ नि त कुरा, मलाई शासन गर्ने मान्छे मैले भोट हाल्न पाउनु पर्यो भन्ने जनताको कुरा कि अहिले।
सुन्दा त मिठो छ, सुन्दा त मिठो छ, सुन्दा त बडो मिठो छ है। त्यहाँ अर्को पनि म कुरा आउँला अहिले। सुन्दा मिठो भएर हुन्छ। यहाँ कुरो के हो भनेदेखि यो चाहिँ नि शक्ति पृथकीकरणको सिद्धान्त, त्यो हामीले यहाँ हाम्रो नेपालमा जहिले पनि भ्यालिड भएको छ है। यो सुशासन इत्यादि भन्ने कुरामा चाहिँ त्यो पनि आउँछ एउटा कुरा क्या है।
हजुर।
अब यहाँ त यति निरङ्कुश भयो किनभने अदालतको पनि यिनीमाथि अङ्कुश नहुने, किनभने जजहरू सबै यिनका पार्टीका हनुमान राखेका छन् त्यहाँ, हो कि होइन? बल्खुमा गएर त दामै राख्न गएका हो कि देखाएन हो नि तपाईँ हामीले है। अहिले त जनताले न्याय पाउँछु भनेर अदालतमा जाँदा कुन चाहिँ न्यायाधीशको, एमाले न्यायाधीश कि काङ्ग्रेस न्यायाधीश कि माओवादी न्यायाधीशको अन्तर्गत पर्छ भनेर सोध्नु पर्ने स्थिति आयो, हो कि होइन? अब यसलाई के सुशासन भन्ने है? अब यिनीमाथि सरकारमाथि अङ्कुश आउँदैन किनभने हनुमानै हनुमान राखेका छन् त्यहाँ। अब प्रशासनमा पुलिसमा पनि त्यस्तै छ, कुरो बुझ्नुभयो है? त्यसैले यो प्रत्यक्ष भन्ने नचाहिने काम हो कि। यो प्रत्यक्षसित जोडे अर्को एउटा पनि कुरो छ क्या, जनमत सङ्ग्रह। सुन्दाखेरि त जनमत सङ्ग्रह जतिको सबैले भाग लिएर गरे भन्ने जतिको राम्रो कर्णप्रिय त के होला र? यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भने जस्तै हो क्या यो, होइन? कार्यकारी है जनमत सङ्ग्रह। त जनमत सङ्ग्रहको परिणाम धेरै ठाउँमा हेऱ्यो भने राम्रो त छैन, किनभने जनमत सङ्ग्रह भनेको के हो भने चुनाव जस्तै हो। एउटा कुनै पपुलर फिल्म स्टार जसको कुनै बुद्धि नै छैन, ऊ पपुलर छ, उसले भोट पाउँछ, हो कि होइन? शासनबारे न उसलाई अनुभव छ, न ज्ञान छ, न केही छ, होइन? त्यो हुनसक्छ। किनभने चुनाव भनेको त एउटा पपुलिस्ट फिचर न हो, एक क्षणिकको लागि, 5 वर्षको लागि या 4 वर्षको लागि। अमेरिकामा 4 वर्ष होइन, रोनाल्ड रेगनै फिल्म एक्टर हो, ऊ नै जित्यो। आर्नोल्ड स्वार्सेनेगर चाहिँ क्यालिफोर्निया जत्रो ठुलो देश, जो एउटा छुट्टै देश भए सातौँ ठुलो देश हुन्थ्यो होला होइन, त्यसको गभर्नर भइदियो, ऊ त फिल्म एक्टर हो नि होइन। भलै त्यसले चाहिँ त्यो नराम्रो काम गरेन, रेगनले दुई चारवटा नराम्रो काम गरेको छ क्या, जसको नतिजा अहिले अमेरिकाले बेहोर्दैछ है। त यो चुनिने डाइरेक्ट रेफरेन्डम भनेर म दुईवटा उदाहरण दिउँ। बेलायतमा रेफरेन्डम गरे होइन, ब्रेक्सिट, यो युरोपियन युनियनमा बस्ने कि नबस्ने भनेर होइन, 52% ले भोट हाले निस्किने भनेर र ब्रेक्सिट गरे, उनीहरू युरोपियन युनियनबाट निस्के। अहिले बेलायतको अर्थतन्त्र यस्तो खस्कँदो छ, किनभने बेलायत भनेको त त्यो युरोपको चाहिँ नि बगलमा रहेको एउटा टापु न हो। त युरोपबाट सम्बन्ध विच्छेद गरेपछि त कस्तो भइदियो भने बेलायतको अर्थतन्त्र त एकदम तोरालो लाग्न थाल्यो। अब अहिले टाउकोमा हात राखेर बसेका छन् बेलायतीहरू, यो त गल्ती भएछ, अब के गर्ने, 52%ले भोट हालिदिए होइन, अब निस्किनु पऱ्यो, निस्किएपछि अर्थतन्त्र खत्तम भयो होइन। बेलायतको एउटा इक्जाम्पल। अर्को इक्जाम्पल दियो नेपालमा होइन, पञ्चायतको राजा वीरेन्द्रले रेफरेन्डम गरे। अब सुन्दाखेरि त राम्रो नेपाली जनताले इत्यादि है। मेरो बुवाले जसले पञ्चायत संविधान लेख्नु भएको थियो, राजा वीरेन्द्रसँग त काम भएन उहाँको है, तर राजा वीरेन्द्रले बोलाए त्यो बेला होइन सल्लाहको लागि है। बुवाले के भन्नु भने जनमत नगरी बक्सियोस् है, किन यसले विभाजन मात्रै ल्याउँछ। राजा महेन्द्रले नै 28 सालमा कार्तिकतिर चाहिँ नि यो बहुदल ल्याउनुपर्छ भनेर उहाँलाई नै अराएर संविधान पञ्चायतको संशोधन गर्न लैबक्सिया थियो। राजा महेन्द्रको अचानक चाहिँ नि देहावसान भयो होइन, पुस कतिमा हो होइन, त्यो भएर त्यो अगाडि बढेन। त फादरले के वीरेन्द्र सरकारले भन्नुभयो भने यो सिधै बरु बहुदल घोषणा गरिबक्सियोस्, महेन्द्रले पनि चाहेको त्यही हो होइन। जन्मसङ्ग्रह गरिबक्स्यो भनेदेखि पञ्चायतले नै जित्यो अरे मानव एकछिनलाई, जित्न त पञ्चायतले जबरजस्ती गरे जिते, जालझेल गरे भन्ने हामी सबलाई थाहा छ त्यो कुरा होइन है।
छँदैछ त्यो कुरा, छँदैछ। हो हो।
अब जिते भने पनि त्यो बेला उहाँले भन्दा कसरी भन्नुभएको रहेछ भने मलाई उहाँले भने मानौ 30%ले बहुदल चाह्यो र 70%ले पञ्चायत भन्यो अरे होइन, पञ्चायतले त जित्यो। आखिर त 54 46मा नै भयो नि होइन, 54ले चाहिँ पञ्चायत उसले भने है, भनौँ 30-70 नै भयो।
ओहो,
त्यो त विभाजन भयो नि त, रेखा कोरियो नि त। 30%ले त होइन सुधारेको पञ्चायत भनेको छ त्यहाँ। तपाईँ बहुदलीय व्यवस्था कि
सुधारिएको पञ्चायत अथवा बहुदल भनेर गरियो।
सुधारेको पञ्चायत पनि चाहिँदैन भने 30%ले भनिसकेपछि तपाईँ के गर्ने अनि? तिनलाई के देश निकाला गर्ने होइन? आखिर 46%ले सुधारेको पञ्चायत पनि चाहिँदैन भने फलस्वरूप 10 वर्षमै पञ्चायत गयो होइन। अर्को त्यत्रो चुनाव जितेको, रेफरेन्डम जित्या लाग्नु बस्नु पर्थ्यो नि, तर 20 वर्ष चलिसकेको थियो त अर्को 10 वर्षमा चाहिँ ऊ गयो होइन। त्यसैले यो जनमत सङ्ग्रह सुन्दा कर्णप्रिय हो, सबै जनताले भोट हालेर गर्ने भन्छ है, तर यसको इतिहास वरिपरि हेऱ्यो भने राम्रो छैन। बरु के भने त्यो जुन इस्यु छ त्यहाँ त्यो अरू नै तरिकाबाट, अरू सरसल्लाहबाट जेबाट हुन्छ त्यसमा चाहिँ सुधार ल्यायो भने राम्रो हुन्छ। तर यो चाहिँ एकदम जनतामा जाने भनेपछि के हुन्छ, टपरटुइया फन्टुस राम्रो गीत गाउन सक्ने को हुन्छ होइन, भाषण टक्का टुक्केबाज गर्न सक्नेहरू आउँछन् होइन, क्वालिफाइड मान्छे त आउँदैन होइन। त्यसैले यस्तो कुरामा चाहिँ असाध्यै ध्यान दिनुपर्छ क्या। अब हामी चाहिँ फेल भएको त्यसैमा हो क्या। हामी चाहिँ एकदम चाहिँ सुशासन बिर्सिएर होइन, एकदम चाहिँ के अरे हामी त 80 वर्ष जति भइसक्यो नेपालमा चाहिँ प्रजातन्त्र, डेमोक्रेसी, लोकतन्त्र के के भन्दै नाचेका छौँ हामीले, सुशासन त बिर्स्यौँ होइन।
ओहो,
उदाहरण एउटा अर्को दिउँ, हाम्रा दुईवटा ठुला छिमेकी होइन, भारत चिन। अब भारतमा एक किसिमले डेमोक्रेसी छ भन्छ, आजकल त विचार पनि गर्नुपर्छ केलाई डेमोक्रेसी भन्ने। युक्रेनको जेलेन्स्कीलाई डेमोक्रेट भन्ने, 11वटा पोलिटिकल पार्टी त्यसले चाहिँ नि ब्यान गरेको छ होइन, विपक्षी दलको नेतालाई थुनेको छ त्यसले, 5वटा टेलिभिजन च्यानलहरूलाई राष्ट्रियकरण गरेर आफ्नो अधीनमा राखेको छ, ऊ चाहिँ डेमोक्रेट रे होइन। अब पुटिन चाहिँ 86% चाहिँ नि पपुलारिटी छ उसको, अमेरिकन संस्थाले नापेको लेवाडा भन्ने संस्थाले, ऊ चाहिँ अटोक्रेट। अब मोदी त्यति पपुलर छ इन्डियामा, जितेको छ, ऊ पनि अटोक्रेट। पछि यो पश्चिमा भाष्य चाहिँ नि अब चाहिँ पुनर्विचार गर्नुपर्ने स्थिति आयो। अब चिन, भारत र चिनको कुरामा जाउँ, अब भारतमा डेमोक्रेसी छ अरे ल होइन, कति 80 वर्ष हुन लागिसक्यो होइन।
आहा,
चिनमा छैन अरे, कम्युनिस्ट पार्टी छ। चिनले 40 करोड जनतालाई गरिबी रेखामाथि उठायो, भारतले सकेको छैन। अहिले संसारमा सबभन्दा बढी गरिब कहाँ छन् भने भारतमा छन्। सबभन्दा बढी चाहिँ नि कहाँ आँखा नदेख्ने, अन्धो, अपाङ्ग के के भन्ने भारतमै छन् बढी होइन। है चिनमा त 40 करोडलाई उसले निकाल्यो त्यहाँबाट बाहिर। त्यसैले सुशासन भने के? सुशासन त पहिले डेलिभर गर्नु पऱ्यो नि, उसले डेलिभर गर्यो हो कि
पहिला त सुशासन भने के भन्ने कुरा बुझ्नु पर्यो क्या हो, होइन?
होइन? चारवटा यसका चाहिँ नि मापदण्ड छन् होइन। एउटा चाहिँ नि डेलिभरी, यसले दिन्छ कि दिँदैन
यो चाहिँ सेवा प्रवाहसँग जोडियो क्या, होइन?
होइन, सेवा मात्रै होइन, चारवटा कुरोसित जोडिन्छ।
नागरिकले प्राप्त गर्ने कुरासँग अथवा के हो कुरा?
अहिले भने नि पहिले डेलिभरी, 40 करोड मान्छेलाई चाहिँ गरिबी रेखामाथि उठाउनु सानो कुरो हो, त्यो डेलिभरी हो कि होइन त्यो भारतले जुन सिकाएको छ। दोस्रो कुरो यसले चाहिँ यो चाहिँ एकाउन्टेबल, सत्तामा बसेकाहरू है एकाउन्टेबल हुनुपर्छ, जवाफदेही है। अब हामी कहाँ त्यत्रो घुस खाने ऊ गर्ने उहाँ छाती फुलाएर हिँडिरहेछन् होइन। भारतमा पनि घुस खानेहरूलाई खासै केही गर्न सकेको छैन। चिनमा घुस खाने मन्त्रीलाई त गोली ठोकेको छैन यार, झुन्डाएको छैन हो कि होइन है। त्यसै यो एकाउन्टेबिलिटी। अर्को रिस्पोन्सिभनेस, यो रिस्पोन्सिभ जवाफदेहिता भनौँ होइन, जवाफदेहिता रिस्पोन्सिभनेस चाहिँ एकाउन्टेबिलिटी भयो होइन।
जवाफदेहिता भनौँ यसलाई, जवाफदेहिता भनौँ।
अब रिस्पोन्सिभनेस भनेको कस्तो भने समस्या आउनु अगाडि चाहिँ पहिचान गरेर त्यसलाई हल गर्न कोसिस गर्नु र सक्नु है। चिनमा चाहिँ नि कस्तो भएको छ भने कतिपय समस्याहरू आएछन् त्यहाँ, त्यो पार्टीले नै पहिले नै ठम्म्याएर, किन उसको संयन्त्र तलसम्म छ जहाँ चाहिँ उसलाई थाहा हुन्छ यस्तो समस्या आइरहेछ भने ऊ पहिले नै हल गर्छ होइन, पहिले हल गर्छ। त्यो बाहिर त्यो हतपति त्यो जुलुस ल्याउनै पर्दैन त्यहाँ है। धेरै उदाहरण छन् हाम्रोमा। अब यत्रो जेन्जीको असन्तुष्टि यो ऊ विस्फोट हुन तयार रहेछ भन्ने त हामीले थाहा पायो नि, सोमबार र मङ्गलबारको घटना होइन, यो 23-24 कतिको होइन है, 24 सोमबार मङ्गलबार भनौँ न।
भदौ 23 र 24 गते
आइतबार के हो सम्झनुहोस् त। आइतबार गोदावरीमा एमाले विशेषमा के अरे विधान सके होइन है, र उसले के गर्यो त्यहाँ, ओली निर्विकल्प, ओलीलाई उमेर हद पनि नलाग्ने, उसलाई के अरे टर्मको हद पनि नलाग्ने गरे होइन।
विधान महाधिवेशन गरिराखेको थियो। भदौ 22 गते।
भनेपछि त्यो पार्टी अब त्यहाँ यो जेन्जीको विस्फोट यस्तो हुँदैछ, यस्तो चाहिँ असन्तुष्टि छ भन्ने एक दिन चाहिँ छलफल पनि गरे, गरेनन्। संसद हाम्रो छ, संसदले कुनै दिन गरे त्यस्ता कुरा गरेन, होइन? भनेपछि यो रिस्पोन्सिभनेस चाहिँ त जिरो रहेछ नि त यो व्यवस्थामा। सुशासनको व्यवस्थामा त रिस्पोन्सिभ हुन्छ। त्यत्रो ठुलो पार्टीले सोमबार नदेख्नु र ओलीलाई निर्विकल्प भन्नु, होइन, र 36 घन्टामा चाहिँ नि सेनाको हेलिकप्टरमा लुकेर भागेर गएर चाहिँ त्यो कुन चाहिँ के अरे कुन दल सेनाकोमा गएर लुकेर बस्नु पर्नु। भनेपछि यो जतिको चाहिँ नि के भन्छ जनताबाट टाढिएको कुनै उदाहरण दिन सक्नुहुन्छ मलाई योभन्दा राम्रो? अब काङ्ग्रेसको त कुरै नगर्नु होइन, भोलि प्राइम मिनिस्टर हुनु पाइन्छ भने राल चुहाएर बुढानीलकण्ठमा बस्या बसे आफ्नो त्यहाँ लुटको चाहिँ नि पैसा चाहिँ सोरेर, होइन। अब यो भनेपछि अनि चौथो चाहिँ नि मैले जुन भने यो तिनवटा भनिसकेपछि चौथो चाहिँ सुशासनको चाहिँ के हुन्छ त्यहाँ भनेदेखि चाहिँ नि स्थायित्व, त्यो पनि होइन। अब हामी कहाँ त स्थायित्व भन्ने कुरै भएन, देखिहाल्यो होइन। भारतमा तद्विषयक चाहिँ नि भनौँ मोदी 10 वर्ष, हाम्रो उसले 10 वर्ष होइन, त्यो आफ्नो तरिकाले गरे। अब चिनमा पनि स्थायित्व त छ होइन, रुसमा पनि स्थायित्व ल्याएका छन् तिनीहरूले। सुशासन किनभने यो स्थायित्व भनेको कुरो कस्तो हो भने यो बोल्न पाउने, विरोध गर्न पाउने अधिकार त्यो आफ्नो ठाउँमा छ होइन, त्यो मान्छेका अधिकार, मानव अधिकार। तर विरोधै नगरिकन चाहिँ जब सुशासन कसैले दिन्छ, विरोध गर्न पर्ने नै स्थिति छैन भन्यो भने त त्यो उत्तम हो कि होइन, एउटा कुरा। दोस्रो कुरा, तपाईँको यो विरोध गरेर मात्रै चाहिँ परिवर्तन आउँछ भन्यो भने के त्यो राम्रो हो? 72 जना मर्न पर्ने भ्रष्टहरूलाई निकाल्न यो व्यवस्थामा, भन्नुहोस् न। भनेपछि के त्यो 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 सुशासन हो त है? र सुशासनमा त्यो स्थायित्व जुन भनिन्छ नि त्यो कसलाई चाहिएको छ? त्यो तपाईँ हामी साधारण मान्छेलाई जो बिलम गरी गरी काम गरेर खान्छौँ नि होइन, बिहान घरबाट हिँड्यो भने काममा गएर फर्केर घरबाट घर आउन सकिन्छ होइन। बजारमा चाहिँ गएर म किसान, मैले आलु गएर बेच्न पाउनु पऱ्यो या तरकारी बेच्न पाउनु पऱ्यो, त्यहाँ भद्रगोल भएर मेरो तरकारी चाहिँ त्यो मेरो खर्पनमै सडेर बस्नु पऱ्यो भनेदेखि त मलाई त होइन ए ठुल्ठुला चाहिँ नि भाषण दिन र चाहिँ वाक स्वतन्त्रता मलाई के मतलब होइन, मेरो सामानै चाहिँ नि नष्ट हुन्छ होइन। भन्नुको मतलब मान्छेलाई त साधारण काम गर्नलाई चाहिँ के होइन, मान्छेले खोजेको स्थायित्व भने त्यस्तो हुन्छ क्या, जुन सुशासनको व्यवस्थाले यो तिनवटाका अलावा यो पनि दिन्छ क्या। अब हामी कहाँ त के पनि दिएन यो सबै होइन, बरु दिएको भने पञ्चायतको संविधानले दिएको छ। 3 दशक त दियो नि, पछिल्लो 10 दशकमा बिग्रिन थालिसकेको थियो। म त्यसलाई ऐश्वर्य पञ्चायत भन्छु। महेन्द्रको 10 वर्ष, वीरेन्द्रको 10 वर्ष जनमत सङ्ग्रहसम्म, त्यसपछिको म त्यसलाई ऐश्वर्य पञ्चायत भन्छु जुन भ्रष्ट भइसकेको थियो। त्यसको विरुद्धमा हामी जस्ता मान्छे पनि सडकमा ओर्ने हो बहुदल ल्याउनको लागि होइन। त भनेपछि त्यो त 30 वर्ष चलेछ त त्यो संविधान होइन। त्यसले त दियो। अहिले जति तपाईँले नेपालका विकासका कुरा गर्नुहुन्छ होइन, पूर्व पश्चिम राजमार्ग, राष्ट्र ब्याङ्कको, त्रिभुवन विश्वविद्यालय होइन, नेपालमा मुद्रा चल्ने नत्र भारतीय मुद्रा चल्थ्यो यहाँ हो कि होइन, यी सब त ल्याएको त त्यो पञ्चायतको महेन्द्रको 10 वर्षले हो र त्यसपछि पञ्चायतले चलाएको हो नि।
हो, अब यहाँनिर सर मेरो प्रश्न, यहाँ सरकार त 5 वर्ष टिकेन टिकेन, यहाँनिर के तपाईँ 47 सालमा संविधान बन्यो र त्योदेखि आजसम्मकै फर्केर हेर्नुहुन्छ भने संसद पनि 5 वर्ष टिकेको रहन्छ के? फेरि अदालतले पुनर्स्थापना गरेर टालटुल गरेर कहिले परमादेशबाट कहिले के गरेर चल्ने कुरा एउटा कुरा भयो। 47 संविधान भयो, 48 चुनाव भयो, त्यो पनि विघटनै भएको हो। 56को पनि पछि अब शेरबहादुरले बुझाएकै हुन्। अस्ति नयाँ यो त संविधान सभाबाट बनेको संविधान बमोजिमको संसद दुवै पटक विघटन भयो। अघिल्लोचोटि केपीले विघटन गर्नुभयो, परमादेशबाट प्रधानमन्त्री बनाउनु पर्ने स्थिति आयो। अहिले त अनिर्वाचित मान्छेले आएर चाहिँ यसो गर्नुपर्ने परिस्थिति चिज आयो। अनि के हो के यो चिज भनेको सरकार मात्र होइन, संसदै नटिक्दो रहेछ क्या 5 वर्ष नेपालमा? के भएको यो?
हो। अब तपाईँ यहाँ गाठी कुरामा आउनुभयो क्या। हामीले ल्याएको यो व्यवस्था पञ्चायतलाई छाड्ने हो भने होइन, अब त्यो चारवटा कुरा सुशासनको कसले दिन्छ भन्ने त्यहाँ चाहिँ ठन्डा दिमागले विचार गर्नु पऱ्यो होइन। अब हामी त प्रजातन्त्र प्रजातन्त्र भनेर करायौँ, प्रजातन्त्र भनेर आएपछि त के पनि चलाए त राम्रोसँग देखेन भने चारैवटा कुरामा म खालि यो परिवर्तनलाई मात्र भन्दिनँ, पञ्चायतमा पनि प्रधानमन्त्री जाने जाने गर्थे होइन, त्यो त आफ्नो ठाउँमा छ होइन। तर विकासका अरू काम त खुरखुर खुरखुर चल्यो नि, फ्याक्ट्रीहरू बनाएको थिए होइन, अलिअलि नेपालमा जे पनि उत्पादन भइरहेको थियो होइन।
अब त्यो बेलाको पञ्चायतको अन्तिम 10 वर्ष जहाँ जुन मैले भने नि बिग्रिसकेको थियो, पञ्चायत बिग्रिन थालेको थियो, त्यसपछि बहुदलको 10 वर्ष र त्यसपछि यो लोकतन्त्रको 10 वर्षको अहिले विश्व ब्याङ्क शिशु ब्याङ्कको डाटा हेऱ्यो भने अनौठो आउँछ क्या है। पञ्चायतको त्यो अन्तिम 10 वर्ष अगाडि त झन् राम्रो थियो होइन, त्यहाँ चाहिँ नि विकासको खर्च झन्डै 70% होइन, प्रशासन खर्च चाहिँ 17-18%। अहिले ठ्याक्क उल्टो छ। अहिले प्रशासन खर्च झन्डै 70% छ, यो विकासको खर्च भने चाहिँ नि जम्मा 17% छ अहिले। के हो, राम्रो हो त? अब त्यो 70% चाहिँ नि प्रशासन खर्च भने केमा गएको छ? पार्टीका कार्यकर्ताहरूलाई पद दिएर पालेर राखेर गएको हो नि। यो प्रदेश भन्ने चिजले कुनै राम्रो काम गरेर देख्नु भएको छ? मलाई बताउनुहोस् न, तपाईँहरू त पत्रकार, मलाई 7वटा प्रदेशका दुईचोटि आइसके होइन, तिनले एउटा राम्रो काम गरेर मलाई खोइ देखाइदिनुहोस् न, तलब खानु बाहेक। र अझ त्यहाँ चाहिँ नि के टर्म सकिसकेपछि सरकारी गाडी लिएर घरैमा बसेका छन् होइन मान्छेहरू।
प्रदेशको एउटा फुल फ्लेज अभ्यास पनि हामीले गर्न दिएनौँ अथवा गर्न सकेनौँ।
कसले दिएन? मैले नदिए म
खालि अब सँगै उसको शाखा कार्यालय जस्तो गरियो, शाखा जस्तो गरियो, के गर्यो, यसले एउटा म्याचुरिटी परिपक्वता नै हासिल गर्न सकेको छैन।
होइन, त्यो होइन होइन त्यो यसको यस होइन
त्यो अभ्यासबाट होला। अब एउटा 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 स्कुलिङबाट हुर्केर आएका मान्छे यहाँ त खालि नेता व्यवस्थापनको मात्रै जस्तो कुरा हो नि, फुल्लाहरू माथि नि।
होइन कार्यकर्ता पाल्ने, यो त राजस्व खुवाएर कार्यकर्ता पाल्ने मात्रै देखियो।
त्यही त
पालिकाहरूले आफ्नो गर्नुपर्ने काम जन्म मृत्यु दर्ता सर्ता आफ्नो काम गरिरहेका छन् पालिकाहरूले, तिनले पनि राम्रो गर्न सकेका छैनन्, किनभने तिनलाई पनि अधिकार दिएको छैन कतिपय कुरा होइन। म त भन्छु बिजुली खानेपानी त वितरण त यिनले नै गर्नुपर्छ है। अब काठमाडौँ जस्तो ठुलो ठाउँको मेयरले आफ्नो फुटपाथ बनाउँछु भन्दाखेरि सरकारले गएर रोक्छ, हेर्नुहोस् केन्द्र सरकारले होइन। अनि के ढुवास दिएको थियो यो सङ्घीयता भनेर यो हामी जस्तालाई है। एउटा त्यत्रो धनी काठमाडौँको मेयरले एउटा आफ्नो मुख्य सहरको चाहिँ नि फुटपाथ बनाउँछु भन्दाखेरि नदिने ले चाहिँ सङ्घीयता भनेर ढुवास दिएपछि मैले पत्याउनु पर्ने? मलाई बताउनुहोस् न तपाईँ होइन। अब अभ्यास भएन अरे भने कसले अभ्यास गर्नु नदिए? तपाईँले मैले, हामी त भोट हालेर पठाएको थियौँ त्यहाँ होइन। त नदिने किन भनेदेखि चाहिँ नि यो अहिले यो सुशासन यिनीहरूको दिमागमै छैन होइन। कसरी ठेक्कापट्टाबाट कहाँबाट कमिसन खाने पैसा खाने त्यति मात्रै छ। म अस्ति त्यो गण्डकी प्रदेशका एक दुईवटा चाहिँ पालिकाहरूको एउटा अध्ययनमा म इन्भल्भ भएको थिएँ। कुरो के उठ्यो थाहा छ त्यो मिटिङमा? पालिका गण्डकी प्रदेशका पालिकाहरूमा 1.5 लाखको ठेक्काको काम पनि केन्द्र सरकारले गर्छ। तपाईँ हामी 1.5 लाखको काम यो घरको गर्दैनौँ यार, कसैलाई लगाउँछ या गर्दै यार मेरो त्यो काम चाहिँ त्यति त्यहाँ रेलिङ भाँचिया छ यताउता के के बनाइदिए, अब पछि पैसा लाग्छ भन्नु भने भन्छौँ हो कि होइन। 1.5 लाख समेतको काम समेत पनि पालिकाहरूलाई अधिकार दिएको छैन, केन्द्र सरकार काठमाडौँबाट गर्छ सम्बन्धित मन्त्रालयले। किन मलाई सोध्नुहोस्। हो जेन्जीको आन्दोलनसित यहाँ जोडिन्छ क्या। अब यो त फेरि अब त मलाई थाहा छ भने त्यहाँका मान्छेलाई थाहा भएन होला, तिनले नै सुना हो नि त मलाई, त्यस्तो त नेपालभरि होला है। यो किन भनेदेखि केन्द्रीकृत गरेर राखेपछि ठेक्कापट्टा आफूले गर्ने अनि त्यो ठेक्कापट्टामा कमिसन खाने कुरो त्यो हो।
पुरै कमिसनको गोलचक्कर होइन, जम्मैतिरबाट क्या भ्रष्टाचार भनौँ न, भ्रष्टाचार।
भ्रष्टाचारको गोलचक्कर भन्नुहोस् न, संरचनागत भ्रष्टाचार, यो त संरचनागत भ्रष्टाचार हो। त्यहाँ तपाईँले समात्न खोज्नु भने त्यसलाई भ्रष्टाचार तपाईँले के पनि गर्न सक्नुहुन्न। तिनवटा कोटेसन ल्याएकै होला, ठेक्कापट्टा गर्दा टेन्डर त गरेकै होला।
त्यो त हाम्रोमा चाहिँ यस्तो किन भएको? जस्तो यहाँनिर व्यवस्थालाई दोष दियौँ भने यस्तै व्यवस्था भएका कतिपय मुलुक फेरि बलियो सरकार स्थिर सरकार गएका पनि छन्, राजा भएका संसार देशहरू पनि राम्रोसँग चलाएका छन्, गणतन्त्र भएको पनि चलाएका छन्, बेलायत अब यही हामी वेस्ट मिनिस्ट्रियल भन्छौँ त्यो पनि गएकै छ। अनि हाम्रोमा चाहिँ के हुँदैन खास? सरकार होइन, संसदै अस्थिर हुँदो रहेछ, गठबन्धन मन लाग्यो जोसँग जे गरे पनि हुने। हाम्रो के कुरामा चाहिँ ल्याकिङ भएको छ भन्नु न, यसको जरो के छ भन्नु त?
यसको एउटा जरो भनौँ, जरो थुप्रो होला, एउटा गरौँ न पहिले कुरा है। यहाँ नेपालमा परिवर्तन भयो है धेरै यो विगत 35 वर्षमा है। पञ्चायत गयो, बहुदल आयो, बहुदल पनि गयो, संवैधानिक राज संस्था पनि राजालाई पाखा लगाए, गणतन्त्र आयो, सबै भयो कि होइन? के फेरिया छैन ल मलाई बताउनुहोस् त। त्यो 35 वर्षमा नफेरिएको तिनै नेता हो कि होइन? शेरबहादुर देउवा गृहमन्त्री भएको 35 वर्ष अगाडि, माधव नेपाल उप प्रधानमन्त्री भएको 30 वर्ष अगाडि होइन, पार्टीमा त टुप्पामा थिँदै थिए। खड्ग ओली गृहमन्त्री भएको 30 वर्ष अगाडि, त्यसपछि कतिचोटि प्रधानमन्त्री यिनी भए त्यतापट्टि नजाउँ होइन।
प्रचण्ड आफ्नो पार्टीको त्यो खेमाको टाउके भएर बसेको 37 वर्ष भयो अरे है। अनि तपाईँले मलाई चाहिँ यो अरू यत्रा चेन्ज भयो यत्रा भयो भनेर मलाई ढ्वास लाउने गफ दिने, किनभने यिनी आएछन्, यिनको नियतै खराब, यिनी कमाउन आएको, देश बनाउन आएकै होइन। 35 वर्षमा त यति त बुझियो नि, बुझिएन देशको। जुन मैले भने नि पञ्चायतको अन्तिम वर्षमा होइन प्रशासन खर्च 17%, विकास खर्च झन्डै 70%। अहिले ठ्याक्क उल्टो हुनुमा चाहिँ को दोषी त? 240 वर्षका राजाहरू दोषी होइन? कुरो गर्ने हुन्छ नि होइन। अर्को तपाईँलाई फिगर दिउँ होइन, पञ्चायतको अन्तिम 10 वर्षमा औसत कर के सबैको करलाई चाहिँ नि औसत भाग गरेर चाहिँ निकाल्दा नेपालको 8.5% कर रहेछ। तपाईँको आम्दानीको 8.5% सरकारले लिँदो रहेछ पञ्चायतको अन्तिम 10 वर्ष। अहिले लोकतन्त्रमा 20% छ। भारतको कति छ थाहा छ? 10.5% छ। बङ्गलादेशको कति छ थाहा छ? 11% छ। हाम्रो 20% छ, दोब्बर भारत र उको भन्दा र पञ्चायतभन्दा पनि दोब्बरभन्दा पनि बढी कर। र त्यो कर तपाईँ हामीले तिरेको, हरेकचोटि चाहिँ खानुहुन्छ, भ्याट र स्याट लाग्छ, उहीँ सामान आयात हुँदाखेरि भन्सारमा त्यहाँ कर लागिसकेको हुन्छ, अनेक हुन्छ नि, यो सबै जोडेर भनेपछि तपाईँ हाम्रो आम्दानीमा होइन त्यत्रो कर लगाएर यिनले के गरेका छन् भन्दाखेरि कार्यकर्ता पालेका छन्, विकास त गरेनन्, विकास खर्च त 17% होइन। त भनेपछि यो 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 प्रजातन्त्र, लोकतन्त्र, यो गणतन्त्र, सङ्घीयता भन्ने यो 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 ढ्वास होइन, यो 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 गफ फट्याइ पछि नलागेर अब प्रश्न अर्कै सोध्नुपर्छ। अब जेन्जीको आन्दोलन पनि त मुख्य त भ्रष्टाचार हो नि होइन, निरङ्कुशता र भ्रष्टाचार। निरङ्कुशता केमा भनेदेखि त्यत्रो चाहिँ सामाजिक सञ्जाल बन्द गरिदिने, बन्द गरेर चाहिँ नियमन भनेर त्यो फटाहा कुरा गर्नुहोस् है, नियमन सियमन के पनि होइन क्या, कि यिनी नियमन गर्न सक्ने यिनको हुनै छैन, सक्ने भए त भ्रष्टाचारै नियमन गर्थे नि होइन, सकेन छैन। यो गरे किन भनेदेखि त्यहाँ टिकटक बन्न थाले, ओली चोर देश छोड, यहाँ चाहिँ नि यो देउपाका चाहिँ नि देउपिनीका यी सब अनेक आउन थाले नि त्यहाँ, हो त्यसलाई रोक्नलाई हो। अरू कहाँ यिनको कुनै स्वच्छ सुशासनको उसबाट चाहिँ
नेपालमा दर्ता हुनु पर्यो, कर तिर्नु पर्यो, नेपालमा व्यापार गर्नेले कर तिर्नु पर्यो, नियमनमा आउनु पर्यो भनेर हो नि त्यो गरेको त त्यही भन्नुभएको छ।
त्यो बेकार त्यो होइन, त्यो बेकार कुरो, त्यो गर्नलाई यो सबै बन्द गर्नुपर्ने, त्यसरी अचानक बन्द गर्नुपर्ने जरुरत चाहिँ होइन।
त्यो गर्नलाई होइन, त्यसो भए त्यो चाहिँ बहाना मात्रै हो, त्यो भनेको मात्रै हो।
त्यो बाना मात्रै हो, त्यो बाना मात्रै हो। यो सामाजिक सञ्जालमा चाहिँ यिनीहरूको बदनाम हुन थाल्यो भनेर अब साउजी पत्रकारिता, तपाईँ युट्युब भाइहरू बाहेक त साउजी पत्रिका यिनको कन्ट्रोलमै छ, किन साउजी पनि ठेक्कापट्टामा लागेको हुन्छ, त्यो ठेक्कापट्टा अनुसार थाहा छ हामी कहाँ पुगेका छौँ। बिहारमा लालु यादवको चाहिँ शासनको कुरूपको बेलामा म त त्यहाँ अलिकति त्यो पानीको काम साम यिनीहरूसित मिलेर भारतीय चाहिँ नि हाम्रा एक्टिभिस्टहरूसित गर्थेँ क्या है। त्यो बेला बिहारमा एउटा भनाइ के थियो थाहा छ, तपाईँले कुनै एउटा व्यापार खोल्नु या उद्योग खोल्नु अगाडि पहिले पत्रिका खोल्नुपर्छ अरे एउटा, अनि पत्रिका खोलेपछि मात्रै तपाईँ उद्योग खोल्न सक्नुहुन्छ अरे, किनभने तपाईँलाई त्यहाँ पैसा माग्न आउने यो गर्नको विरुद्धमा तपाईँले लेख्न सक्नुहुन्छ अरे, अनि कुनै नेताबाट फेभर लिन्छ भने उसलाई चाहिँ तारिफ गरेर अनि लाइसेन्स साइसेन्स लिनुहुन्छ अरे होइन। कुनै नेताले केही गर्यो भने तपाईँले पत्रिका मार्फत उसलाई गाली गरेर अनि तपाईँले आफूले ठेगान ल्याउनुहुन्छ। हाम्रो बाह्र भाइ साउजी पत्रिकाहरूले त गरेकै यही हुन् अहिले, देख्नु भएको थियो नि होइन। त्यो ठुल्ठुला पत्रिकामा यसले के समाचार लेख्यो र यसले के समाचार लेख्यो भने पनि त्यो साहुहरूका चाहिने इन्ट्रेस्टहरू त प्रष्टै देखिन्थ्यो नि। अहिले तपाईँहरू जस्तो युट्युबहरू नभएदेखि त हामी त आधै हामीलाई त खबरै आउँदैन थियो नि, हो कि यी सञ्जाल दिँदैन होइन। त यिनीहरूले यो चाहिँ नि यो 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 भ्रष्टाचारको चाहिँ यो संरचनागत भ्रष्टाचार भन्छु म क्या, संस्थागत संरचनागत भ्रष्टाचार होइन। अब जति त्यो हुन्छ, अब त्यो फ्याक्ट फिगर हेर्नुभयो भने तपाईँ देखिहाल्नुहुन्छ जहाँ पनि हामी कहाँ अरू भुटान भनौँ न, भारतकै सिक्किम सिक्किम यताउता चिन चिन अरू ठाउँमा हेऱ्यो भने हाम्रो चाहिँ नि साधारण चाहिँ नि जुन चाहिने उपभोग्य वस्तुहरू हुन्छ हामी किन त्यति महँगो? किनभने त्यो आयात गर्दा ओर्दा सब यो यिनीहरूले भ्रष्टाचार गरेका हुन्छ, कमिसन बुझा हुन्छ होइन। यिनीहरू सत्तामा आएकै कमिसन खानको लागि। र यो संविधानको जुन अहिलेको कमजोरी छ, हामीले जुन कुरो गर्छौँ त्यो किन भनेदेखि चाहिँ नि अरू देशमा छैन, त्यो बेलायती मोडल हो। तर बेलायतीको अर्कै कुरो चाहिँ हामी पछि कुरो गरौँला होइन। त्यहाँ त संविधान लिखित पनि छैन नि होइन बेलायतमा है। सांसद मन्त्री हुन पाउँदैन, मैले धेरैचोटि भनिसकेँ।
तपाईँले यो कुरा एकदमै जोडले पहिलादेखि उठाइरहनु भएको कुरा।
सांसद सांसदै भएर बस्नुपर्छ र उसले ऐन कानुन बनाउने हो, सरकारमाथि निगरानी राख्ने हो। सरकारले ठिक काम गरेको छ कि छैन भने संसदको कमिटीले ल्याएर रेखदेख पारेर सिधाउनुपर्छ त्यहाँ, हो कि? अब त्यो गर्दैनन् यिनले।
यत्रो भ्रष्टाचारमा संसदभित्र कसैले बोल्छ? किन बोल्दैन? किनभने भोलि चाहिँ चुनाव खर्च त्यत्रो लागेको थियो, करोडौँ परेको थियो, उठाउनुपर्छ, भोलि मन्त्री भएर उठाउने त्यही हो। अहिले भ्रष्टाचारको कुरो गऱ्यो भने मलाई अप्ठ्यारो पर्छ, भोलि फेरि मान्छेले तैँले यस्तो भनेको थिइस्, अहिले यस्तो गरिस् भन्लान् भनेर कसैले बोल्दैन। तर मन्त्री हुन नपाउने बित्तिकै त के हुन्छ भने उसले है मन्त्रीले बदमासी गर्ने हामी छोड्दैनौँ भन्नु छोड्दैन थियो होला नि त।
एउटा कारण यो छ है, सांसदलाई मन्त्री हुने व्यवस्था जे हामी गर्छौँ त्यो चाहिँ हुनै पर्ने, मन्त्री हुनको लागि सांसद हुनुपर्ने चाहिँ बल्ल ऊ क्यान्डिडेट इलिजिबल भयो कि, सांसद छ भने मात्र ऊ मन्त्री या प्रधानमन्त्री हुनको लागि इलिजिबल भयो। यो कुरा एकदम रङ छ है त्यसो भए।
एकदम रङ छ नि। यो के हो भनेदेखि यो शक्ति पृथकीकरणको सिद्धान्तको विपरीत भयो नि त। हामीले संसद, अदालत, सरकार यसरी राख्यौँ नि हामीले त होइन, यो विभिन्न शक्तिका चाहिँ नि यिनीहरू हुन् भनेर होइन।
हजुर हो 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 हजुर हो।
अब त्यो राखेको चाहिँ नि हामीले किनभने यिनीहरूले एकले अर्कामाथि निगरानी गर्छ भनेर होइन। अब सांसदै मन्त्री भएपछि चाहिँ त मन्त्रीमाथि कसले निगरानी गर्ने, एउटा कुरा। दोस्रो कुरो मन्त्री हुनलाई त त्यो व्यवस्था, त्यो विभाग, त्यो विषय केही त जानकार हुनु पऱ्यो नि। सांसद हुन त जनताले जसलाई पत्याउँछ उसलाई चुनेर पठाए अरे होइन, लुलो लङ्गडो एउटा आँखा मात्रै भएको होइन, पुड्को कालो सेतो गोरो जोसुकै चुनेर उसले पठाओस्। तर मन्त्रालय चलाउनलाई त के ज्ञान त हुनु पऱ्यो नि, प्राज्ञिक ज्ञान हुनु पऱ्यो, अनुभवको ज्ञान हुनु पऱ्यो होइन। अरू ठाउँमा त त्यस्ता मान्छेलाई मात्रै ल्याउँछन्। अमेरिकामा हेर्नुहोस् न, अमेरिकाका चाहिँ राष्ट्रपति अन्तर्गतका मन्त्रीहरू चाहिँ नि केही विषय जानेका हुन्छन्। अमेरिकामा ओबामाले पहिलोचोटि ऊर्जा मन्त्री बनाउँदाखेरि एनर्जीको उसमा चाहिँ नि नोबेल प्राइज पाएको मान्छेलाई मन्त्री बनाएको छ होइन, कुरो बुझ्नु है। अब त्यो भयो भने के भने संसदले पनि अमेरिकाको सेनेटर कङ्ग्रेसले पनि हेर्छन् त्यसले ठिक काम गरिरहेको छ कि छैन भन्छ है।
हजुर,
त्यसैले हामी जानुपर्ने त्यता हो। बहुमत पाएको पार्टीले छानेको मान्छे प्रधानमन्त्री बनाउनुपर्छ, त्यसमा चलाउनु हुँदैन। यसलाई चाहिँ नि प्रत्यक्ष निर्वाचित र निर्वाचित गर्न थाल्यो भने यो निरङ्कुश हुन्छ।
त्यही भने जस्तो सांसदलाई मन्त्री नबनाउनुको लागि त प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुनु पर्यो, फेरि तपाईँ त्यसको पनि विरोध गर्नुहुन्छ।
पर्दैन हो, पर्दैन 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 पर्दैन
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने, विषय विज्ञहरूलाई मन्त्री बनाउने, त्यो हो भने चाहिँ स्थिरता हुन्छ कि सुशासन हुन्छ कि?
पर्दैन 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 हुँदैन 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 हुँदैन, झन् भ्रष्ट हुन्छ।
त्यो होइन।
त्यो चलाउन प्रत्यक्ष निर्वाचित चाहिँदै चाहिँदैन। संसदमा बहुमत जसले कमान्ड गर्छ ऊ प्रधानमन्त्री हुन्छ, सिद्धि। जुन सांसदले बहुमत कमान्ड गर्छ ऊ प्रधानमन्त्री हुन्छ, सिद्धिहाल्यो।
प्रधानमन्त्री चाहिँ संसदलै हुनु पर्यो, संसदले संसद भएकै मान्छे हुनु पर्यो, संसदले छान्न पर्यो उसलाई, अनि मन्त्री चाहिँ नबनाउने।
हुनु पर्यो, संसदले छानेको मान्छे हुनु पर्यो, मन्त्री उसले छान्छ।
सांसदले मन्त्रीलाई तिर्छ त, हामी जनताबाट निर्वाचित भएर आएको मान्छे चाहिँ सांसद मात्रै हुने, अन्त चाहिँ बाहिरबाट आएर मन्त्री हुने, अनि मान्ने त्यो मान्छ त भनेको।
किन त्यो हो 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 संसार नमाने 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 सुख त त्यसलाई झिक नि त। त्यसो भने अविश्वासको प्रस्ताव ल्याऊ, झिक, त्यसले बदमासी काम गरेको छ भने झिक, त्यो तिम्रो अधिकार हो। त्यो किन गर्दैनौ? यत्रा भ्रष्ट मन्त्रीहरू गोदामका गोदाम पैसा घरमा राखेलाई संसदले के एक दिन कुरो गर्यो? तिनको भन्ने अधिकार, बोल्ने अधिकार छ? कहाँ बोले तिनले यत्रो भ्रष्टाचार हुँदाखेरि संसदमा कहीँ बोले हो कि होइन? त्यसैले यो नचाहिने कुरा। बहुमत जसले कमान्ड गर्छ चुनाव हुन्छ, चुनाव भएपछि संसद बन्छ, त्यहाँ चाहिँ नि ऊ पनि छानिन्छ, म त त्यसमा पनि कुरा गर्छु, यो सभामुख होइन। त्यस्तै चाहिँ बहुमत जसले चाहिँ नि कमान्ड गर्छ सबैको, चाहे बहुमतको पार्टी होस्, चाहे दुई तिनवटा पार्टी मिलेर होस्, फ्रान्समा त्यही हुन्छ, अरू ठाउँमा पनि त्यही हुन्छ। मिलेर चाहिँ नि सांसदहरूले यो मान्छेमाथि हाम्रो विश्वास, यो प्रधानमन्त्री हुन्छ भनेपछि त्यो, अनि उसले मन्त्रीहरू छान्छ, कहाँबाट विशेषज्ञ ल्याउनुपर्छ, त्यो संसदले उसलाई त्यसलाई ओके गर्छ, जो पाए त्यो नल्याउ ओके गर्छ त नि।
मन्त्रीहरूलाई पनि संसदले ओके गर्नु पर्यो।
हियरिङ हुन्छ, जजहरूको हियरिङ हुँदैन यहाँ नेपालमा। त्यत्रो जजलाई खडा गरेर त्यहाँ चाहिँ नि त्यहाँ ठिक गरेर ठिक छ कि छैन, जाने छ कि छैन भनेर गर्छ कि गर्दैन संसदले?
ए ओके, प्रधानमन्त्रीले मन्त्री नियुक्त गर्छ अनि त्यसको परीक्षण फेरि संसदले गर्छ। जस्तो अहिले हाम्रो संसदीय सुनवाई भने जस्तो केही कुनै एउटा मेकानिजमले संसदले ओनरसिप लिन्छ।
संसदले गरेपछि ऊ सुने त्यस्तै गर्छ होइन। अमेरिकामा पनि त्यही छ, अमेरिकामा पनि त्यही छ
त्यहाँ त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छ नि त।
होइन। त्यहाँ प्रदेश निर्वाचित राष्ट्रपति होस् न, मन्त्री त छैन नि निर्वाचित, ऊ त निर्वाचितै होइन नि मन्त्री।
त्यही त सामान्य बुझाइ चाहिँ के हो भने सांसदभन्दा बाहेकबाट मन्त्री बनाउनुको लागि प्रधानमन्त्री या राष्ट्रपति जे हुन्छ कार्यकारी प्रमुख, त्यो चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने एउटा सामान्य बुझाइ छ क्या, त्यो होइन।
पर्दैन पर्दैन पर्दैन। त्यो गलत बुझाइ, त्यो गलत बुझाइ हो, त्यो गलत।
त्यसो भए त्यो कुरा
संसदमा बहुमत जसले कमान्ड गर्छ उनले चाहिँ, किन भोलि ऐन नियम के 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 पास गर्नुपर्छ भने उसको बहुमत छ भने काम गर्न सक्छ, बहुमत छैन भने गर्न सक्दैन। साधारण त्यही नै हो नि मान्यता त। बहुमत कमान्ड गर्ने मान्छे प्रधानमन्त्री हुन्छ। ऊ प्रधानमन्त्री भइसकेपछि ऊ संसदप्रति जिम्मेवार हुन्छ, त्यो त आफ्नो ठाउँमा छ। तर उसले मन्त्री छान्छ र मन्त्री प्रधानमन्त्रीप्रति 100% जिम्मेदार हुन्छ। अहिले त कस्तो भएको छ भने प्रधानमन्त्री एउटा छन्, भागभन्डाबाट मन्त्री आएका छन्, टेर्दै टेर्दैन प्रधानमन्त्रीले, हो कि होइन? देख्नु भएको छ नि होइन? किन प्रधान तिमीले भनेर हुन्छ हाम्रो पार्टीले मलाई पठाएको छ, म त मेरो पार्टीप्रति सानो टुटेफुन्टे पार्टी 3टा सिट छ होइन, 2टा मन्त्री ल्याएको छ होइन, निकाल्न मिल्दैन उसलाई प्रधानमन्त्रीले,
ऊ प्रधानमन्त्रीप्रति पनि जवाफदेही हुँदैन,
छैन पुरै छैन छैन देखिहाल्यो यो त अब।
किन म त प्रधानमन्त्रीलाई नै झार्न सक्छु भन्ने त्यो बल छ नि त उसँग। मेरो पार्टीले संसद फिर्ता लियो भने तेरो पद जान्छ, त्यो व्यक्त गरे पनि नगरे पनि हिसाब किताबले त त्यो सन्तुलन त खोज्छ।
हो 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 हो। तर होइन, तर त्यसले के हुन्छ भने प्रधानमन्त्रीलाई नै निकाल्न त प्रधानमन्त्रीको त अधिकार छ नि, ल यस्तो संसदले यसो गर्यो, यो गलत तरिका, म जनतामा जान्छु भनेर चुनावमा जान्छु। भोलि सांसदहरू सब गएर जनतालाई एक्सप्लेन गर्नुपर्छ, यो प्रधानमन्त्रीलाई किन निकालिस्, पहिले तैँले छाने त हो नि, हो नि। कुरा यसरी हुन्छ कि स्थायित्व भन्ने कुरा यसरी आउँछ। हतपति सांसदहरू फेरि चुनावमा जान त गाह्रो पर्छ तिनलाई, हो कि होइन? अब यो सिद्धान्त पनि हामी कहाँ भ्रष्टीकरण गर्ने, बेलायतमा त्यही छ। यो बेलायती सिस्टम जुन हामीले अपनायौँ, प्रधानमन्त्रीको अधिकार हो संसद भङ्ग गर्ने, राजाको होइन, होइन? यो 59 सालमा शेरबहादुर देउपाले गिरिजा शेरबहादुरको झगडा भएको हुनाले विघटन गरे, होइन? हो कि होइन?
त्यो असो 18 काण्ड
हो, राजाले गरे त होइन नि, शेरबहादुरले विघटन गरे हो कि होइन? उसको बहुमत थियो, नेपाली काङ्ग्रेसको बहुमत थियो त्यो बेला, नबिर्सनुहोस् होइन, 50% बढी थियो उसको सांसदहरू, ऊ त बहुमतको सरकार थियो। त्यो फेरि अदालत गयो, अदालतमा च्यालेन्ज भयो, गर्न पाउँदैन मनमोहन अधिकारी जस्तो भने, अदालतले होइन यो बहुमतको सरकार हो यसले गर्न पाउँछ भने अदालतले त्यसलाई पास गरेको छ।
अचम्मको कुरा रहेछ। गिरिजाले गर्यो सदर गर्यो, मनमोहनले गर्यो उल्टाइदियो, पछि फेरि त्यसलाई सदर गरिदियो शेरबहादुरले गर्दा,
यसो गर्यो किन बहुमतको सरकार छ भनेर गरिदियो।
अनि पछि पुनर्स्थापना भयो त्यही फेरि होइन। त्यो के हो यो जात्रा
होइन, अब यो जात्रै हो यो। अब जात्रा गर्ने को हो भन्दाखेरि 35 वर्ष जो शासनमा बसेको छ तिनीहरूले जात्रा गरिरहेछन्, अरू कसले गरे? तपाईँले गरे होइन, मैले गरे होइन, हो कि? तपाईँ 35 वर्ष शासनमा त हुनुहुन्न।
हो भने एउटा गाँठी कुरा हजुरले के ल्याउनु भयो, त्यो पहिलादेखि नै यसको एडभोकेसी तपाईँले गरिरहनु भएको थियो होइन। यो सांसदलाई मन्त्री हुने व्यवस्था चाहिँ रोकौँ न, यो चिज कति यो सांसदलाई मन्त्री बनाउने कुराले पनि एउटा धेरैवटा कम्पोनेन्ट होला, भ्रष्टाचारको मूल जरोमध्ये एउटा जरो यो हो सर। तपाईँ यो कुरा किन यति धेरै जोड गरेर पहिलादेखि याद गर्छु क्या म 5-7 वर्ष अगाडि पहिला पनि बोल्दाखेरि यो कुरालाई चाहिँ बडा जोरदार ढङ्गले तपाईँले बोलिरहनु भएको थियो।
मैले व्यक्तिलाई हेरेर भनेको छैन यो कुरा, होइन?
कुनै व्यक्ति विशेषको कुरै छैन, यो त एउटा विधिको कुरा भयो क्या।
यो संरचनागत कुरा हो, होइन? यो सांसद मन्त्री हुन नसक्ने ठाउँको अरू देशको हेरौँ न, काम त मजासँग चलिरहेको छ, अमेरिकै हेरौँ, अरू किन टाढा जाने, होइन? चाहे
बेलायतमा पनि यही हो र, बेलायतमा सांसद हुन्छ कि के हुन्छ मन्त्री चाहिँ?
छैन, बेलायतमा फरक छ सिस्टम, बेलायतको कुरो नगरौँ। बेलायतमा त्यहाँ यही सांसद पनि हुनसक्छ होइन, बाहिरबाट पनि ल्याउन सक्छ, अनेक छ त्यहाँ कथा होइन।
किन हामीले अङ्गीकार गरेको यो वेस्टमिनिस्टर सिस्टम भनेको त बेलायती सिस्टम हो, बेलायत भारत हुँदै नेपाल, फेरि हामीले यहाँ चाहिँ एक्स्ट्रा गर्न नमिल्ला नि त।
त्यो बेलायत होइन, अझ अब किन ल्यायो त त्यस्तो हामीलाई न, बेलायतलाई चल्यो त्यो सिस्टम होइन। म तपाईँलाई अहिले एक्सप्लेन गर्छु बेलायतको सिस्टम कस्तो हो भनेर है। त्यहाँ त संविधान पनि छैन नि, लिखित संविधानै छैन, थाहा छ तपाईँलाई?
त्यो त अभ्यास परम्परा नजिरहरूबाट चल्छ,
तर त्यो अभ्यास कसरी भइरहेछ त त्यहाँ? यो होइन, सन् 1215मा म्याग्ना कार्टा जुन बनाएको थिए किङ जोनको विरुद्धमा, भनेपछि 800 वर्ष अगाडि होइन, त्यो बेलादेखि चलिआएछ। तर त्यहाँ तपाईँ नबिर्सनुहोस् है, त्यहाँ अपल्लो सदन छ, तल्लो सदन छ, उपल्लो सदनमा पनि बडो तिनीहरूले ऐन नियम कडासँग हेर्छन् होइन। त त्यहाँ चाहिँ नि है 26 जना उपल्लो सदनमा पदेन को बस्छ थाहा छ? एङ्ग्लिकन चर्चका पाद्रीहरू पदेन 26 जना, र तिनी हरेक कमिटीमा भाग लिन्छन्। किन भन्दाखेरि चाहिँ नि धर्म संस्कृति परम्परा अनुसार चाहिँ नि हाम्रो ऐन नियम कानुन बनाएका छन् कि छैनन् भनेर। एउटा उदाहरण त मलाई दिएँ मैले होइन, त्यो कति महत्त्वपूर्ण छ। ऐन कानुन भने त्यो लिखित त वकिलले खेल्ने शब्दजाल होइन क्या, त्यो मूल्य मान्यता हो। त्यो मूल्य मान्यता कहाँबाट आउँछ भन्दा धर्म संस्कृति परम्पराबाट आउँछ,
प्रथा परम्पराबाट आउँछ, मूल्य मान्यताहरूबाट आउँछ, संस्कार संस्कृतिबाट आउँछ।
नैतिकता है। त्यहाँ के ठिक के बेठिक भन्ने त त्यो मूल्य मान्यता धर्म संस्कृतिबाट आउने कुरो हो नि, कानुनी चाहिँ लिखितमबाट त आउने होइन त्यो, होइन। त त्यो ठिक छ कि छैन भनेर त्यहाँ 26 जना बिसपहरू बस्छन् एङ्ग्लिकन चर्चको। बेलायतको राजा चर्चको चाहिँ नि प्रमुख पादरी पोप हुन्, थाहा छ तपाईँलाई? किङ चार्ल्स होइन, क्याथोलिक चर्चको रोमको चाहिँ नि पोप जस्तै चाहिँ नि उनी एङ्ग्लिकन चर्चको चाहिँ हेड हुन्, सुन्नु त माथिका उनी मन्दिरै यी सब बिसपहरू छन्। अब कुरा बेलायतको भारतले अपनाउनु पऱ्यो, किन ऊ त उपनिवेश थियो, उसले अरू जानेकै थिएन है। हामीले भारतबाट थर्ड ह्यान्ड जडौरी ल्यायौँ, त्यो पनि 3 चोटि होइन, एउटा 15 सालमा, अनि एउटा चाहिँ 27 सालमा, अनि एउटा अहिले यो फेरि अहिले आएर ल्यायौँ हामीले होइन, यो के अरे यो 72 सालमा होइन, थर्ड ह्यान्ड जडौरी। र यसमा त यो तेस्रोचोटि ल्याउनुमा त ठुलो म अपराध के देख्छु भनेदेखि चाहिँ नि माओवादी जो चुनावै नलडेका माओवादीलाई चाहिँ लगेर संसदमा राखे होइन नि यिनीहरूले। यो कुन चाहिँ संविधानले दियो त्यो बेला मलाई बताउनुहोस् त। यिनीहरूले शपथ खाएका छन् राजासित चाहिँ नि त्यो 5 बुँदे सहमति जुन गरे, यो कहिले गरेका थिए भनेदेखि चाहिँ नि यो वैशाख कति गते होइन, यो वैशाख भन्नुहोस् है त, यो
8 गते उनले पहिलो घोषणा गरे, त्यसलाई स्वीकार गरेन, त्यो बिचमा भयो कि आसपासमा।
होइन यो वैशाख होइन, वैशाख 11 गते भएको छ 5 बुँदे सहमति राजासँग। त्यो 5 बुँदे सहमतिमा के के भनेको थाहा छ? 47 सालको संविधानलाई नै मानेर अगाडि बढ्ने, त्यसैलाई टेकेर, र भयो पनि त्यही शपथ त त्यसमा खायो नि, त्यही शपथ खाएको संविधान च्याते होइन यिनीहरूले, यिनीलाई कसरी विश्वास गर्ने होइन? त्यो संविधान त पहिले त्यो थियो। दोस्रो राजाले ऊ पुनर्स्थापन गर्ने भनेको छ, गर्दै राजाले गर्न हुँदैन थियो, हामी जस्तो सोध्नुहुन्छ भने म त राज संस्थावादी, तर मैले राजाले टिका गरेर होइन, तर बाध्य पारे राजालाई, ल हुन्छ तिमीहरूले गर्छौ भने गर भनेर राजाले गरे। उसले मारेकै होइन त्यो संसद, शेरबहादुरले चाहिँ नि मारेको, काङ्ग्रेसले भन्नु पऱ्यो, बहुमत काङ्ग्रेसले होइन। त्यसको 5 वर्ष जनताले दिएको म्याद पनि गुज्रिसकेको थियो। त्यस्तोलाई मसान जगाउनुहुन्छ, त्यसको परिणाम आज भोग्दैछौँ त हामी, यो जेन्जी लगायत मसान जगाएको। र त्यो संसद मसान जगाएकोमा 82 जना माओवादीलाई जसले चुनाव कहिले लडेका थिएनन्, जसले संसद भनेको खसीको टाउको राखेर कुखुरो मासु बेच्ने पसल भन्नेहरूलाई कुखुरो मासु बेच्न ल्याए, र उनी पनि कुखुरो मासु बेच्न चाहिँ नि एकदम चाहिँ नि सबभन्दा अब्बल व्यापारी भएर आइदिए।
अहिले त एकदम सबभन्दा राम्रो व्यापारी, कुशल व्यापारी के अहिले त जेन्जी प्रचण्ड त जेन्जीका बा
कुशल कुखुरो मासु एकदम एकदम है। त्यस्तै चाहिँ नि यहाँ चाहिँ नि बहुदलीय व्यवस्था कायम राख्ने त्यो त थिँदै थियो होइन, र संवैधानिक राज संस्था कायम राख्ने भनेको छ।
हो।
राजाले आफ्नो गर्नुपर्ने दुई बुँदा गरे, यी दुईटाले चाहिँ यी सात पार्टीले आफ्नो दुई बुँदा च्याते। भने मैले जुन तपाईँलाई भने 35 वर्ष शासन गरेका छन्, यिनको इतिहास हेऱ्यो भने एकपछि अर्कोको असफलता र फट्याइ भएको छ यिनीहरूबाट होइन। अब त्यस्ताहरू बसेका छन्। अनि त्यहाँबाट चाहिँ तपाईँ चाहिँ ठुलो परिवर्तन हो अरे, राम्रो हो अरे यो भने अब अझ अहिले के संसद पुनर्स्थापन गरेर फेरि यिनी नै सत्तामा आउने, यही अनुसार चुनाव भयो भने म त होला जस्तो लाग्दैन, तर भयो भने त आखिर चाहिँ त यही हुने हो। यो संविधानै नचल्ने संविधान होइन, जसले यत्रो अस्थिरता ल्यायो होइन, विगत 20 वर्षको अस्थिरता त यसैको टाउकोमा जान्छ होइन। त यसले गर्दाखेरि चाहिँ नि हामीहरूको अहिले के छ भने यो जेन्जीले बोकेको यो चाहिँ नि, र मलाई अनौठो लागेको छ, मैले सोध्नु पाएको छैन, यो राप्रपाले पनि त्यही प्रत्यक्ष निर्वाचित के भनेर हिँडेको छ एक थरी राप्रपा एकदम गलत त्यो।
राप्रपाको माग नै अहिले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री संवैधानिक राजा भन्ने हो, राप्रपाको क्लियर लाइन हो त्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
तर त्यहाँ मिल्दैन, त्यहाँ प्रत्यक्ष अब त्यो मिल्दैन, अब त्यहाँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री मिल्दै मिल्दैन, संवैधानिक राज संस्था मान्ने हो भने मिल्दै मिल्दैन होइन, त्यो त राष्ट्रपति हुन्छ। के कुरा गरे है, यो कहाँबाट राप्रपा त्यता बस्यो।
होइन, कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्री हुने भयो, प्रत्यक्ष निर्वाचित हुने भयो, आलङ्कारिक अहिले राष्ट्रपतिको ठाउँमा चाहिँ राजा राख्ने भने कि उसले चाहिँ खोपीका देउता
त्यो यो राप्रपा होइन राप्रपा पनि फस्या छ, हेर्नुहोस् यो केमा फस्या छ, जेन्जी फस्या जस्तो। अहिले जेन्जीले बोकेको यो प्रत्यक्ष कार्यकारी भने त्यो प्रचण्डको भाषा हो, उसले गर्न नसकेको हो सबै फालेर एकदम चाहिँ माओ सेतुङ राष्ट्रपति एकदम लेनिन हुन खोज्ने सर्वे सर्वा होइन, त्यो चाहिँ कहाँबाट आएर यो जेन्जीको टाउकोमा हालिदिएछ प्रचण्डले, भगवान् जाने यार।
प्रचण्डले अहिले जेन्जीले भनिरहेको प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा प्रचण्डले टाउकोमा हालेको हो र।
हो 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 कुरा यो प्रचण्डको एजेन्डा हो नि त, यो एजेन्डा त माओवादी प्रचण्डको एजेन्डा हो। त कसरी उसले बोक्यो? अब जेन्जीको कुरो छोड्नुहोस् न, यी त काँचा आला काँचा भए है। काङ्ग्रेस र एमाले पनि माओवादीको भरिया भए हो कि होइन? राजनीतिक भरिया हो कि होइन? ल भन्नुहोस् त मलाई। 62-63मा 12 बुँदे दिल्लीमा गएर हस्ताक्षर गरेपछि मुगलाइन साहुले कान निमठेर ल्याएर तुम इधर आओ यसमा सही गरो भनेपछि यी सात पार्टीले सही गरे हो कि होइन त्यहाँ होइन? त त्यो गर्ने बित्तिकै यिनीहरूले माओवादीको भरिया भए कि भएनन् काङ्ग्रेस एमाले, र गणतन्त्रमा जाने।
त्यसो अहिले जेन्जी आन्दोलन पछाडि उठिरहेको एजेन्डा पनि प्रचण्ड पथतिर नै अगाडि छ। त्यसो भए प्रचण्ड पथ नै हो यो जेन्जीले अहिले बोकिरहेको पनि।
त्यही हो काङ्ग्रेस होइन यसो गर्नुहोस्, यसो भन्नुहोस् न, यो मामिलामा काङ्ग्रेस एमाले जसरी माओवादीको भरिया भए राजनीतिक, जेन्जी पनि भरि एक थरी जेन्जी पनि भरिया भइरहेछ
फेरि यही मुद्दामा चाहिँ साझा कुरा छ क्या। फेरि जेन्जीको तपाईँ भन्नु, जेन्जी विभिन्न थरी छन्, विभिन्न थरी जेन्जी भए पनि एउटै साझा कुरा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनु पर्यो, कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनु पर्यो भन्नेमा चाहिँ एक छन् क्या।
होइन। यिनले बुझेकै
फेरि कुरा नबुझेर कि कसैले थोपरेर कि यो त बताइदिनु पर्यो नि त।
दुइटै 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 ठ्याम्मै पहिले नबुझेर, सुशासन भने के भन्ने ठ्याम्मै नबुझेर, र माओवादीको त्यो एजेन्डा चाहिँ नि कता कता चाहिँ नि यिनको दिमाग भुटेको होइन। यिनले त अरू देखेकै छैनन्, यी त पहिलोचोटि आएका हुन्, यिनको राजनीतिक कच्चापन त त्यो देखिहाल्यो अहिले पनि होइन। यिनका नेता नै को हुन् भन्ने पनि ठेगान छैन, जो जेन्जी नै होइनन् तिनी नै नेता भएर आइरहेछन् अहिले, हो कि होइन? होइन, कहाँबाट आए होइन? तिब्बती चाहिँ नि कुन चाहिँ शरणार्थी नै नेता भएर हिँड्दो रहेछ, को को हेरेर हिँड्दो रहेछ, भगवान् जाने यहाँ त कस्तो मान्छे आइरहेछन् होइन। खैर त्यो त काँचोपन त देखियो है। एमाले काङ्ग्रेसले काँचोपन देखाएपछि यिनले काँचोपन देखाउनुमा कुन ठुलो कुरो तपाईँलाई होइन? 47 सालको संविधानमा शपथ खाएर त्यही संविधान अनुसार काम गर्छु भनेर भन्ने चाहिँ नि सात पार्टीले त्यही संविधान माओवादीको हुकुम आदेशमा च्यातेर हिँडेर अनि यो काम नचल्ने संविधान बनाएपछि जेन्जीलाई किन गाली गर्ने? यी त बच्चा आला काँचा हो नि, पहिलोचोटि फस्या छन् यो राजनीतिमा, सुशासन भन्ने कुरो ठ्याम्मै नबुझेर। कुरो बुझ्नु यो कुरा क्या है, कुरो यो हो
सुन्नु न, जस्तो यो तपाईँले कुरा गर्दा मलाई याद आइरहेछ, प्रचण्ड माओवादीले त प्रचण्डलाई चाहिँ प्रथम राष्ट्रपति भनेर भित्ते राष्ट्रपति त्यो सारा चिजहरू गर्यो, उसले त्यही एजेन्डा लिएर चुनावमा गयो।
सबै गर्यो।
यतिसम्म कि सायद संविधान पारित गर्ने बेलामा सही गरे पनि उनीहरूले कतै त्यो कुरा नोट अफ डिसेन्टका रूपमा कतै दर्ज गरेका छन् उनीहरूले, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्छ माओवादीले होइन। अहिले अब त्यो माओवादी चाहिँ सिद्धिदो अवस्थामा छ लगभग खिएर होइन, लगभग गठबन्धन कसैले गरेन भने अस्तित्व रक्षाको लडाइँ गरिरहँदा उसले माओवादी सिद्धिने अनि माओवादीले भनेको एजेन्डा चाहिँ यति मुखर रूपमा प्रमुख राष्ट्रिय मुद्दा एजेन्डा बन्ने परिस्थिति कसरी आयो त त्यसो भए?
हो। अब जसरी
यो नयाँ नयाँ संस्करण केही त रचिँदै छैन यहाँनिर भने क्या।
होइन होइन होइन, यसको पछाडि धेरै छ। माओवादी भने पनि त होइन, सक्कली माओवादी त पाखा लाएर चाहिँ कता हो त्यता त त्यो लुकेर बसेका छन् गएर होइन, वैद्य गजुरेलहरू अहिले तिनी त सक्कली माओवादी तिनी हुन् नि। आफ्नो चाहिँ नि राजनीतिक सिद्धान्तमा चाहिँ नि यिनी विचलित नभएका होइन, तर तिनी कम्प्लिटली पाखा लाए। काङ्ग्रेसमा पनि त्यस्तै प्रशस्त भेटाइन्छन्, एमालेमा पनि भेटाइन्छन्, त्यो छोड्नु त्यो अहिले कुरा होइन। यहाँ त के भयो भन्दाखेरि चाहिँ नि माओवादी नै कसरी आयो नबिर्सौँ न, बहुदल आइसकेको थियो, माओवादी संसदभित्र थियो हो कि होइन? होइन, तेस्रो ठुलो पार्टी थियो त्यहाँ, यही जनमोर्चा। यो 47 सालको संविधान बनाउने त माओवादी पनि त हो नि,
तत्कालीन जनमोर्चा
निर्मल लामा होइन त्यहाँ संविधान बनाउने कमिटीको मेम्बर। निर्मल लामा को? प्रचण्डहरूको गुरु हो कि होइन? किन बिर्स्यायो यो कुरा है? तिनले बनाइसकेका संविधान त्यसभित्र चाहिँ अगाडि जाँदै थियो होइन। त त्यही बेला चाहिँ नि महाकाली सन्धि, त्यो राष्ट्रघाती सन्धि सही गरेको भोलिपल्ट जनयुद्ध डिक्लेयर भएको छ होइन। त्यो जनयुद्ध खारेज हुनुपर्छ, भारतसित सुरुङ युद्ध गर्नुपर्छ भन्नेहरू दिल्लीमा बसेर पालिएको भन्ने त अब त जगजाहेर छ नि। र दिल्लीमा मात्रै पालिएको होइन, युरोपियन युनियनको चाहिँ नि यावत चाहिँ नि यो चाहिँ यो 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 धर्म चाहिँ नि परिवर्तन गराउने ओर्ने फन्ड चाहिँ नि यिनीहरूले बोकेर हिँड्या हो कि होइन? होइन। अब त्यसको निरन्तरता चाहिँ नि अहिले जेन्जीको चाहिँ नि एनजिओ सरकारहरूमा पनि देखिन थाल्यो यो कुराहरू। कुमारी प्रथा ब्यान गर्नुपर्छ अरे होइन, गाई काट्ने पाउनुपर्छ अरे, यस्ता यस्ता अनेक मागहरू त आउनु थालिरहेछ नि त अहिले, कहाँबाट आएको?
यो भन्ने मान्छेहरू नै गृहमन्त्री छन् अहिले, अस्ति पशुपति जुत्ता लाएर गएछन्।
अनि अनि भनेपछि त यो त प्रश्न देखिन थाल्यो नि त, यो त के हो, कहाँबाट आएको भन्ने। जसरी माओवादीलाई एउटा प्यादा बनाएर ऊभन्दा माथिको शक्तिले गर्यो र माओवादीले काङ्ग्रेस एमालेलाई प्यादा बनाएर भरिया बनाएर जसरी चल्यो होइन, त्यसको निरन्तरता अहिले यो जेन्जीमा पनि चाहिँ घुसपैठ गरेकाहरूबाट चाहिँ देखिन थाल्यो अब त। अनि यही एजेन्डाले पनि यो प्रमाण हो तपाईँलाई अहिले।
ए त्यही भएर पो प्रचण्ड दुश्मन र मित्र चिन्ह भन्दा रहेछन् त अहिले जेन्जीलाई।
यो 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 वामपन्थी शब्द जाल हेर्नुहोस्, म त रुसमा पढे मान्छे होइन,
तपाईँ आफै मार्क्सवादी मान्छे, मार्क्स पढेको मान्छे, वादी होइन पढेको मान्छे।
होइन मार्क्सवादी, म मार्क्स पढेको मान्छे मार्क्सवादी होइन म होइन, म त प्रचण्ड बाबुरामभन्दा राम्रो पढे मान्छे, छोड्नुहोस् न, म A+ आएको छ मलाई, state examination on scientific communism भनेर दिनु पर्थ्यो जहाँ हामीले, हाइड्रो पावर पढ्दा पढ्दै पनि मैले त सिरियसली लिएर पढाएँ त्यो चिज, यिनी 11 सेमेस्टर 7 वर्षमा होइन, र यिनीभन्दा राम्रो मार्क्सवाद बनाउँछु, म मार्क्सवादी होइन, म कम्युनिस्ट पनि होइन होइन। तर यिनको हाल देख्दाखेरि मलाई चाहिँ दरिद्रै लाग्छ। हाम्रा तथाकथित कम्युनिस्ट मार्क्सवादीहरू यी त भन्ने बेलामा मार्क्सवाद सिद्धान्त एउटा चाहिँ नारा चाहिँ पस्किन सक्ने रहेछन्। त्यो नारा पस्किएको नारा चाहिँ नि यिनीहरूले कति फटाइरहेछ भन्ने कुरो त यिनको व्यवहारबाट दलालवादमा गएकोबाट पनि देखिन्छ यिनीहरूको, हो कि होइन? गयो तपाईँको बत्ती पनि जान्ला।
ठिक छ, यसलाई उ गरेरै गर्छु, यहीँ पुग्छ लाइट त। ओके हजुर,
ल यही हो कुरो,
भनेपछि यो सब बेकुफ कुराहरू रहेछ होइन त? त्यसो भए यसै ओ
त्यही हो। त्यसैले यो अब भनौँ संविधानको कुरामा मैले भनिहालेँ, गर्नुपर्ने संविधानको संशोधन गर्न ले नसके, त्यत्रो बहुमतको सरकार दुई तिहाई हुँदाहुँदै, जबकि उनको बुँदा 2 नम्बरमा त्यही नै छ 7 बुँदेमा, होइन? अब यहाँ समस्या कहाँ आयो भनेदेखि चाहिँ नि संविधानवाद होइन नै सल्युसन होइन, होइन? संविधान चाहिएला एउटा, तर त्यो कस्तो संविधान भन्दाखेरि चाहिँ त यहाँ त के किन हो भने संविधान भने त वेद र चाहिँ नि यो कुरान र चाहिँ बाइबलभन्दा पनि माथिको ठुलो कुरो हो भन्ने जस्तो कुरो हुन्छ। त्यो त एउटा माध्यम मात्रै हो नि। र यहाँ के देखियो भने अहिलेसम्मका यो बौद्ध आएदेखि यताउताको संविधान भने यो त कस्तो देखियो भनेदेखि के अरे आवश्यकताको सिद्धान्तले त जे पनि गर्नु हुने रहेछ यहाँ त, होइन? अब त्यो संविधान सभा पहिलो विघटनै भयो काम गर्न नसकेर, त्यसपछि त सबै सिद्धिया हुनुपर्थ्यो, 47 साल अन्तर्गतै फेरि चल्नु पर्थ्यो त्यहाँ सबै, होइन भनेर प्रधान न्यायाधीशले त्यही बेला चाहिँ नि बनायो होइन खिलराज रेग्मीलाई।
म्याद थप्दा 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 केही उपाय नलागेपछि अदालतले अब यो अन्तिम पटक हो, यो बेला नै सकेन भने स्वतः भङ्ग हुन्छ भनेपछि भङ्ग भएर अनि त्यसपछि प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर मन्त्रीपरिषदको अध्यक्ष बनाएर संविधान सभाको चुनाव गराएर अनि बनेको संविधान दोस्रो संविधान सभाबाट, त्यसको पनि अभिगत यो छ कि
अनि प्रधान न्यायाधीश आएका त्यहाँ कुन व्यवस्था थियो? त्यसको अभिनय यो चाहिँ हेर्नुहोस् होइन, यहाँ त कस्तो देखियो अहिले भनेदेखि चाहिँ नि यो पनि आवश्यकता सिद्धान्त अनुसार चाहिँ नि सुशीला कार्कीभन्दा अगाडि जाउँ न, चुनाव चाहिँ नि हारेको मान्छे माधव नेपाललाई ल्याएर चाहिँ तिन तिन ठाउँबाट चुनाव हारेको मान्छेलाई चाहिँ ल्याएर बनायो होइन प्रधानमन्त्री। कुन कुन संविधानवाद हो यो, मलाई बताइदिनुहोस् न यो कुरो। आवश्यकता सिद्धान्त अनुसार जे गरे पनि हुने रहेछ भने संविधानै किन चाहियो?
फेरि यो संविधानको परिभाषा पनि सबैको आफ्नो अनुकूलतामा छ कि केपीओलीले संसद विघटन गर्दा व्यापक प्रतिगमन भयो फेरि त्यही कुरा। अनि रोचक के छ भने त्यो बेलामा प्रतिगमन भन्नेहरू अलमोस्ट मान्छेहरू अहिले ठिक छ भन्छन् क्या, फेरि के हो यो, त्यो बेलामा ठिक छ भन्नेहरू अहिले बेठिक छ भनिरहेका छन् है।
एकै शब्दमा भन्ने हो भने राजनीतिक बेइमानी, राजनीतिक फटिचरवाद।
हेर्नु न, वेश्यावृत्ति पनि भनिदियो कि क्या हो बरु, राजनीतिक वेश्यावृत्ति होइन यो भनेको,
बेसमा त्यही भन्ने हुन्छ म फटिचरवाद भन्छु होइन। फटिचर भने कस्तो हो भने जलमा चर्ने जलचर भन्छन् होइन, स्थलमा चर्ने स्थलचर, यो फट्याइमा रमाएर चर्ने बजियाहरू फटिचर हुन् यिनीहरू,
यो फटिचरको एउटा नमुना हो होइन त। यो
पुरै फटिचरको नमुना,
आवश्यकताको सिद्धान्त भन्थ्यो, जे गरे पनि हुँदो रहेछ।
जे गरे पनि हुने भयो।
कति हो त यो माधव नेपालको कुरो त अझ बिर्सेपछि हो, तपाईँले स्मरण गर्नुभयो यहाँनिर होइन, त्यो पनि गरियो, खिलराज रेग्मी पनि भए, अहिले सुशीला कार्की फेरि संयोग कस्तो रहेछ भने यिनै सुशीला कार्की रहेछन्, त्यो बेला खिलराज रेग्मीलाई बनाउनु हुँदैन भने सर्वोच्च अदालतबाट आदेश दिने भने
हो अब त्यही गरे हो
फरक मात्रै लेखा रहेछ क्या त्यहाँनिर, आइन्दा भविष्यमा पनि यस्तो निर्णय चाहिँ कहिले पनि नगर्नु भनेर उहाँको फरक मात्रै रहेछ।
हो
सुशीला कार्की श्रीमानको मुद्दा हाल्ने मान्छे रहेछन् ओम प्रकाश अर्याल, प्रधान न्यायाधीश चाहिँ प्रधानमन्त्री बन्न मिल्दैन भनेर क्या सर। के हो यो तरिका?
त्यो घुमेर कसरी आउँदो रहेछ होइन।
समयको चक्र हेर्नु त।
त्यसैले यो फटिचरवादमा आधारित यसरी चल्दैन हेर्नुहोस् है कि। अब जानुपर्ने कता भनेर अब त्यो त तपाईँको सकियो होला होइन।
ओ त्यही जहाँ त्यही जाउँ,
अब सबभन्दा मलाई सोध्नुहुन्छ भने सबभन्दा कम उथलपुथल हुने, कम भाँडभैलो हुने भनेको अब चाहिँ 47 सालको संविधानमा फर्केर सुधार त्यहाँबाट गर्ने, सांसद मन्त्री हुन नपाउने, कम्तीमा 50% भोट ल्याएको हुनुपर्ने। यहाँ 9% भोट ल्याएर जमानत जफ्त भएको मान्छे सांसद भएको छ, किनभने उसको सबभन्दा बढी भयो 9%। 90% जनताले त चाहिँदैन भन्दा भन्दै पनि संसद हुनु पर्यो
पहिलो हुने निर्वाचन प्रणालीमा छौँ हामी, जसले भोट ल्यायो उही सांसद निर्वाचित भयो।
है। त कमसेकम 50% भोट दिनु पाइ ल्या हुनुपर्छ भन्ने पनि व्यवस्था गर्नु पऱ्यो नि त। अरू ठाउँ पनि त छ संसारमा 50% आफ्नो मतदाताले चाहिँ चाहिन्छ भनेपछि त्यहाँ धेरै जो पाए त्यहाँ आएर चाहिँ च्याखे ताप्न आउँदैनन् मान्छे होइन। अब त्यस्तै चाहिँ नि यो चाहिँ नि भनौँ न त्यहाँ चाहिँ नि फिर्ता बोलाउनु पाउने अधिकार त्यहाँ त अझ उ छ क्या, राइट टु रिकल त्यहाँ एउटा सर्वोच्चले पनि गर्नु भनेको छ, अहिलेसम्म गरेको छैन नि त्यो मत उसमा चाहिँ नो होइन नन अफ the above, माथि कोही पनि ठिक छैन भन्ने पनि होइन।
राइट टु रिकलको कुरा, नो भोटको कुरा, राइट टु रिजेक्ट भन्छ क्या त्यसलाई, के भन्छ त्यसलाई? ए
त्यसले बहुमत पायो भने त्यो उठेका कोही पनि फेरि उठ्न नपाउने हुन्छ क्या व्यवस्था होइन। त्यो अमेरिका त धेरै गरेका छन् यस्ता कामहरू होइन। त यसले गर्दाखेरि यहाँ के देखियो भनेदेखि चाहिँ नि यो सुशासन भन्ने कुरो के हो भन्ने बुझ्दै नबुझेका, 35 वर्ष कुशासन र भ्रष्टाचार गरेकाहरू अहिले पनि टुप्पैमा बस्ने, अहिले पनि टुप्पैमा छन् नि तिनी या तिनको चाहिँ नि इमिडिएट तिनका मन्त्रीका हनुमानहरू हो कि सत्तामा त तिनी छन् है। त्यसले गर्दा यो जेन्जीको विस्फोट पनि भएको हो। तर जेन्जीको विस्फोटलाई पनि यिनीहरूले धोती लगाइदियो। अब संसद पुनर्स्थापन हुन मात्र बाँकी छ। एमाले त भनिसक्यो होइन, संसद पुनर्स्थापन भयो भनेर अन्तरिम सरकार बन्यो भने हामी चुनावमा जान्छौँ भनेर त आइसक्यो नि होइन होइन। अब त्यस्तै अब को
एमाले संसद पुनर्स्थापनालाई नै मूल मुद्दा बनेर अगाडि बढेको छ, अरू अरू निर्वाचन भन्छन्। तर यस्ता अवस्थामा जे छ, एक त चुनाव हुने वातावरण छ कि छैन अथवा हुन्छ कि हुँदैन एउटा कुरा, अथवा चुनाव भए नै पनि सोल्युसन दिन्छ त जेनजीले जे भनेर विद्रोह भयो फेरि उही ब्याक टु मङ्गलमान।
यसले दिँदैन, हामी उसैमा आउँछौँ, ब्याक टु मङ्गलमान। किनभने यही व्यवस्थाको यही भ्रष्टता, यही सबै चाहिँ नि संरचनागत भ्रष्टाचार। किन यो संविधानमा त बहुमत सरकार बन्नै सक्दैन नि, किन नचाहिने काम गरेका छन्। समानुपातिक र चाहिँ नि प्रत्यक्ष निर्वाचितलाई एकै ठाउँमा भेडा र बाख्रा राखेका छन्, जबकि त्यो समानुपातिकलाई उपल्लो सदन बनाउनु पर्थ्यो। अब यहाँ बढी तलब खाना, बढी कार्यकर्ता भर्ता गरेर माथि उपल्लो सदन पनि बनाए, समानुपातिक पनि बनाए भए यस्तो फटाइ काम गर्नु मिल्छ? गरेको छ। किन कार्यकर्ता पाल्नु पऱ्यो? प्रदेशमा 7वटामा चाहिँ दोस्रो पुस्तालाई पालेर राख्नलाई चाहिने राजस्व खुवाएर त्यसले पुगेन है।
अहिले चुनाव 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 भन्छन् नि मान्छेहरू, त्यो चुनाव एक त हुने कि नहुने निश्चित छैन, भए पनि त्यसले चाहिँ नि समाधान दिँदैन भन्ने कुरामा तपाईँ क्लियर हो होइन?
यो व्यवस्थाको आमूल सुधार नगरिकन होइन, यसमा पुरै त्यो जुन हामीले अहिले दुई चारवटा कुरा भन्यौँ नि, त्यस्ता थुप्रो कुरा छन्, त्यो सबै त्यो सुधार नगरिकन सुशासनको चाहिँ नि मूलभूत जरो नपक्डिकन चुनाव गरेर के पनि हुँदैन। त्यो यही भ्रष्टता फेरि आउँछ, उही फेरि म्युजिकल चेयर, ठगबन्धन सरकारहरू यी सबै त्यही आउने त्यही
पात्र बदलिएलान् तर प्रवृत्ति उस्तै रहन्छ।
हो, उस्तै रहन्छ होइन।
अहिले जितेकाहरू हार्लान्, हारेकाहरू जित्लान्, नयाँ मान्छे पनि आउलान्।
यो माने यो व्यवस्था त ठिक, पात्र मात्रै बेठिक भन्नेहरू चाहिँ गलत किन भनेदेखि व्यवस्था ठिक भएको भएदेखि त यी बेठिकलाई त उहिले उखालेर फालिसक्थे नि त व्यवस्थाले नै, होइन? सकेन। 35 वर्ष त यिनैको रजगज छ, यिनैका हनुमानको रजगज छ पार्टीभित्र पनि, होइन? त सही व्यवस्था भए त यिनलाई त बिदा गरिसक्थ्यो। यिनलाई फाल्नलाई 70जना मान्छे मर्न, युवाहरू मर्न पर्ने, त्यही हो प्रजातन्त्र। प्रजातन्त्रको मूलभूत मर्म भनेको त शान्तिपूर्ण सत्ता परिवर्तन हो कि होइन, बिना रेभोल्युसन, बिना भायोलेन्स हो कि होइन? त हामी कहाँ त त्यो सत्ता परिवर्तन गर्नलाई चाहिँ नि 70जना मर्न पर्ने रहेछ, त्यो पनि उल्टाउन यिनीहरू त अब त लागिसके। ल
अनि फेरि हामी पात्रमा बढी जो चर्चा गर्छौँ नि त, जस्तो विधिमा भन्दा पनि व्यक्तिको चर्चा हुन्छ कि अब यो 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 भनेर जसरी अहिले तपाईँले विधिको कुरा गर्नुभयो यसो उसो, तर ल केपी ओली भएन, शेरबहादुर भएन, प्रचण्ड भएन, ल रवि आएर हुन्छ कि बालेन आएर हुन्छ कि हर्क आएर हुन्छ कि ए गोपाल हमाल कता छन्, ए सबै मिल, होइन होइन यो यो मिलौँ, यसले हामीलाई सही ट्र्याकमा लान्छ।
हो
जसरी हामी व्यक्ति केन्द्रित चर्चा गर्छौँ, ओली देउवा प्रचण्ड भन्छौँ, बालेन रवि हर्क भन्छौँ क्या हामी अहिले भन्दाखेरि, अरू चिजै हुँदैन चर्चा यहाँ।
होइन, हामी होइन त्यो
अनि
होइन यहाँ किन भनेदेखि चाहिँ नि कता कता हामीहरूको अमेरिकामा पनि त्यही हो, हेर्नुहोस् है, सुशासन नभएर यो हलिउड बलिउड पोलिटिक्स भन्छु म यसलाई क्या, होइन? हलिउडमा एकदम गाउन सक्ने एउटा चाहिने मान्छे एकदम ठुलो मान्छे भएर कति भारतमा सांसदहरू पनि चुनिएका छन् नि, होइन? अमिताभ बच्चनकै श्रीमतीदेखि लिएर को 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 दक्षिण भारतमा त फिल्म एक्टरै एक्टर चाहिँ मुख्यमन्त्री भएको छन् नि, होइन? त यो कस्तो भने मास पोलिटिक्समा कसले क्षणिक चाहिने चाहिँ एउटा चाहिँ तरङ्ग उठाउन सक्छ त्यसैले पाउने हो भोट, राम्रो मान्छेले पाउनु त होइन त्यो, होइन? राम्रो मान्छे त जम्मै पाखेर आएछन्। अहिले स्थिति कस्तो छ भने पार्टीलाई पैसा बुझाउन नसक्ने, चुनावमा 2-3 करोड खर्च गर्न नसक्ने मान्छे त सांसदै हुन सक्दैन नि यहाँ, हो कि? त यो सब सुधार नगरिकन होइन, र तपाईँले सांसद मन्त्री हुन नपाउने व्यवस्था मात्रै गरिदिनुहोस् त आधा भ्रष्टाचार यहाँ घट्छ। किनभने मन्त्री भएर कमाउनु नपाएपछि त को को जान्छ त्यहाँ?
त्यही त, जो निर्वाचन यदि भड्किलो र महँगो किन हुन्छ भने सांसदलाई मन्त्री हुनु छ, ऊ सांसद मात्र हुनको लागि करोडौँ खर्च गरेर सांसद बन्दैन नि।
भोलि बन्दैन।
यदि नीति मात्र बनाउने त्यहाँ विमर्श गर्ने हो भने बन्दैन, ऊ त मन्त्री हुने लक्ष्यका साथ सांसद बन्नु पर्यो, त्यो भएर उसले जति पनि खर्च गर्छ त्यो खर्च उठाउनु पर्यो मन्त्री भएर, आधा भ्रष्टाचार कम हुन्छ है।
त्यसैले हो अब त्यतापट्टि हामीले सुशासन र यता कुरा ध्यान नदिकन यो चुनाव मात्रै गरेर चाहिँ नि त्यो पनि यही भ्रष्ट व्यवस्था, यही नचल्ने संविधान, यही विरोधाभासपूर्ण संविधान अन्तर्गत गरेपछि होइन हामी कतै जाँदैनौँ। ठिक काम, कच्चा काम चाहिँ नि कस्तो भएको छ भनेदेखि जेन्जीको पनि अब आर्मी त पहिलोचोटि यसरी आफै आउनु परेको होइन, जे होस् धन्यवाद छ कि चाहिँ शान्ति सुव्यवस्था चाहिँ ल्यायो। र अहिले आर्मी नेपाललाई किन चाहिन्छ, चिनसित लड्ने होइन, भारतसित लड्ने होइन भन्नेहरूको मुखमा त मुखभरि बुझो लाग्यो नि अहिले, होइन? आर्मी नभएर त तिनका घर पनि डढिसक्थ्यो अहिले, हो कि होइन है? तर पनि आर्मीले कहिले पनि यस्तो राजनीति नगरेको, पहिलोचोटि गर्दाखेरि उसको पनि खुट्टा चिप्लेछ त्यहाँ है। के भने यो संविधान विस्थापित गरेर अन्तरिम एउटा व्यवस्था ल्याएर अनि मात्रै गरेको भएदेखि कुरो ठिक हुन्थ्यो। अब यहाँ त यही संविधान, यही भ्रष्ट न्यायाधीशहरू, यही भ्रष्ट चाहिँ प्रशासन पुलिस अन्तर्गत चाहिँ नि अब संविधान फेरि यो संसद पुनर्स्थापन गरेर गर्न थालेपछि त कुरै सिद्धिहाल्यो। त्यत्र मान्छे मरेको के काम?
त्यसो यति निष्कर्ष चाहिँ हामी निकालौँ कि व्यक्ति बदलेर अहिलेको हाम्रो स्थिति बदलिँदैन होइन, चाहे ओली देउवा प्रचण्ड हटेर जोसुकै आओस्।
बदलिँदैन। यो व्यवस्थै खराब हो, मान्छे मात्रै खराब होइन। किनभने यो खराब व्यवस्थाले नै खराब मान्छेहरूलाई 35 वर्षसम्म त थेगेर राखिदिएछ नि त। नत्र त यिनलाई त उखालेर उहिले फाल्न सक्नु पर्थ्यो राम्रो व्यवस्था भयो भए, किन भएन त? त्यही हो कुरा।
अब मेरो अन्तिममा चाहिँ योभन्दा बिल्कुलै फरक कुरा गरेर म अन्त्य गर्छु होइन, यो ठ्याक्कै अहिले चलेको कुरा छ र हजुर त्योसँग सम्बन्धित त्यो ऊर्जा मन्त्री कुलमान घिसिङ, यो चाहिँ हजुरसँग आज समय सन्दर्भले मिल्यो भने अहिले यो डेडिकेटेडवाला जुन विषय छ मैले त्यति बुझिनँ यो कुरा होइन, आम मान्छेलाई पनि त्यति थाहा छैन कि हजुरलाई थाहा छ। अहिले धेरै उद्योगहरूको चाहिँ उहाँले लाइन काटिदिनु भयो कि अब उहाँ चाहिँ विद्युत प्राधिकरणको कार्यकारी प्रमुख हुँदाखेरिदेखिकै इस्यु, यो चिज चाहिँ के कसरी हेर्ने, मतलब अहिले यस्तो अवस्था छ उद्योगहरू बन्द छन्, यो ठ्याक्कै एक्ज्याक्ट कुरा चाहिँ के हो सर बताइदिनु तपाईँ ऊर्जा क्षेत्रको मान्छे भएर।
होइन, यसमा लामो होइन, यसमा लामो कुरा धेरै गर्न सकिन्छ। नागरिकले राम्रो यसमा चाहिँ लेखहरू छापेको छ, आज पनि छ है। उद्योगहरूले भनिसके होइन, उनीहरूले साधारण शुल्क त तिरेका छन्, युनिट जति उनको खपत भएको छ त्यसको तिर्नुपर्ने शुल्क त उनले अहिले पनि तिरिरहेका छन्, त्यो केही पनि छैन। जुन लोड सेडिङको टाइममा चाहिँ अतिरिक्त शुल्क लगायो नि यिनीहरूलाई, लोड सेडिङ अन्त भएपछि चाहिँ हामीले किन अतिरिक्त शुल्क तिर्ने भन्ने त्यसमा विवाद हो क्या। अब त्यो विवाद अदालतमा पनि छ, सबै ठाउँमा छ, त्यसको हल नगरिकन उहाँ धमाधम चाहिँ नि कुलमानजी लाइन काट्दै हुनुहुन्छ। यसै त देश आर्थिक मन्दीमा कता गइसक्यो। देशका सबभन्दा ठुलो उद्योगहरूलाई अब तालचा लाएर उनीहरूले साँचो बुझाउन तयार भइसक्यो सुशीला कार्कीलाई। हेर्नुहोस्
यो के हो, यो डेडिकेटेड र ट्रङ्क लाइन भन्दो रहेछ के हो सर, यो भनेको के हो खास कुरा?
होइन, डेडिकेटेडमा खासै समस्या छैन। डेडिकेटेड भने चाहिँ सबस्टेसनबाटै सिंहदरबारलाई छुट्टै लाइन जाने, आर्मी हेडक्वार्टरलाई लाइन जाने, वीर अस्पताललाई जाने, यो डेडिकेटेड भने यसलाई भन्छन् क्या है।
हजुर
अरू भने साधारण तपाईँ हामीलाई त्यो जुन गएको लाइनबाट छ तपाईँ हामीलाई चाहिँ मिटर सिटर बाँडे हुन्छ। अब त्यस्ताहरूमा भएका उद्योगहरू पनि हुन्छन्, तिनले पनि पाएको छन्।
ए हजुर
त्यो लोड सेडिङ गर्दाखेरि स्विच अफ गर्दाखेरि सबस्टेसनमा त्यो लाइन चाहिँ नि जान्छ, डेडिकेटेडमा जाँदैन। र ट्रङ्क लाइन भने चाहिँ नि यो ठुलो हाई भोल्टेजको लाइन हुन्छ नि 132 का यी सब होइन, त्यसको बगलमा तपाईँको चाहिँ जग्गा लिएर तपाईँले ठुलो फ्याक्ट्री खोल्नु भएको छ भने त्यो फिडरबाट चाहिँ लैनचौरबाट अहिले तपाईँले भनौँ न उहाँ माथि चाहिँ के भन्छ यहाँ काभ्रेतिर फ्याक्ट्री खोल्नु भएको छ भने तपाईँले त लाइन तानेर लगाउनु सक्नुहुन्न यहाँ होइन, यहाँ चाहिँ भक्तपुरबाट भनेपछि त्यहाँ गएको लाइन जुन छ पनौतीबाट आउने लाइन त्यताबाट तानेर त्यहाँ उद्योगभित्रै सबस्टेसन बनाउने क्या र ठुलो मिटर ती राख्ने गर्ने हुन्छ क्या।
ए हजुर
यो ठिकै कुरो हो त्यो होइन। यहाँ के भयो भने उसको टाइममा लोड सेडिङको टाइममा अरूको सब लाइन काट्ने, यिनको त काटिएन, किन यिनको त राजमार्गबाट सिधै बिजुली आएको छ होइन।
लोड सेडिङको बेलामा हामी अँध्यारोमा बस्दाखेरि उद्योगहरूले बत्ती पाए अनि त्यसको पैसा तिर्दैन भन्न मिल्छ त?
होइन सुन्नुहोस् न, त्यो पनि तिरेको छन् यिनले।
अहिले यो 22 अर्बको कुरो के हो त?
सुन्नुहोस् न तपाईँ सुन्नुहोस् होइन, यो चाहिँ उनले त तिरेका थिए होइन, अतिरिक्त शुल्क भन्छ 35% 65%को। जब कुलमानजीले अब लोड सेडिङ हट्यो भनेपछि उनले भन्छ हामी अतिरिक्त अब किन तिर्ने, हो कि होइन? जब लोड सेडिङ हटिसकेपछि त अतिरिक्त चार्ज गर्न पाउन। अब कुलमानजीको गल्ती के भएको छ भनेदेखि चाहिँ 3 वर्षसम्म उहाँले केही गर्नु भएन, अचानक 3 वर्षपछि चाहिँ गएर एकैचोटि बिल ल्याउनु भयो, त्यो अतिरिक्त पनि तिर्रे, त्यसमाथिको फाइन पनि तिर्रे, सबै गर्ने उसले तिर्छ।
ए लोड सेडिङ भएको बेलामा उसले अतिरिक्त तिर्यो होइन त, बत्ती पायो त्यो बेलामा उसले बत्ती पायो अतिरिक्त पनि तिर्यो, तर जब लोड सेडिङ छैन भनेर कुलमान सरले यता यही सुरु भयो, उसले लोड सेडिङ छैन भने हामी किन अतिरिक्त तिर्ने, रेगुलर तिर्छु भन्यो उसले, त्यो तिर्यो, फेरि रेगुलर चाहिँ तिर्यो।
हो हो सबै पायो, तिर्यो तिर्यो, कुरै त्यही हो। त्यो अदालतमा मुद्दा छ त्यो। रेगुलर त अहिले पनि तिरिरहेछ, त्यो बेला पनि तिरिरहेछ, अहिले पनि तिरिरहेछ। आजकै हेर्नुहोस् न, उनको वक्तव्य आइसकेको छ, आज त्यो नागरिकमा छापेको छ, हामी त अतिरिक्त भन्दा बाहेक रेगुलर त हामी तिरिरहेका छौँ।
अनि मालेखाले प्रश्न उठायो नि त फेरि, मालेखाले यति पैसा छैन के के भने पछाडि नै कुलमानले एक्सन लिएको हो यो भने,
के उठायो? छैन, होइन होइन, त्यो कुलमानमाथि उठाएको हो, त्यो यिनीमाथि होइन। कुलमानले के गरेछ एकैचोटि
अनि पैसा यिनीहरू नतिर्ने कुलमान भ्रष्टाचारी भएर जेल जाने हुन्छ त।
अब पख्नुहोस् न, कसरी बिल दियो त त्यत्रो? महालेखाले त हेर्ने के भने तिमीले त यति बाँकी छ भनेर 24 अरब भनेर पहिले भन्यौ, अहिले 16 अरब भन्छौ, कसरी त्यो फरक भयो? अस्ति 24 भने अहिले 16 कसरी आयो भन्ने यस्ता यस्ता कुरा उठायो महालेखाले। महालेखाले हेरेर त उद्योगको महालेखा उसले त अडिट गरे होइन नि, उसले त विद्युत प्राधिकरणको अडिट गरे र विद्युत प्राधिकरणभित्रै ऱ्याङठ्याङ नमिलाई देख्यो उसले, कुरो त्यो होइन।
यो संसदको समितिमा पनि कुरा उठेको थियो। उद्योगले भन्यो ल हामीलाई खपत गरेको बिल दिए नि त त्यसो भने होइन, 24 घन्टा खपत गरेर बिल दियो भने उहाँले दिन सक्नु भएको छैन। अदालतमा चाहिँ मसित त छैन भन्नुभएको छ। संसदमा चाहिँ एक ट्रक सामान त्यो पोका पठाउनु भयो संसदले, किन 45वटा उद्योग छ भनेदेखि त 45वटा उद्योगको 3 वर्षको चाहिँ बिल कति होला, यति होला, एक ट्रक पठाउनुपर्छ। त्यो जिस्काएको कुरो त त्यहाँ आयो नि।
तर उहाँले यति धेरै प्रतिष्ठाको विषय यसलाई किन बनाइरहनु भएको छ?
त्यसै अब उहाँ प्रचार गर्न उहाँ माहिर,
पैसा अब जस्तो हामी जस्तो सामान्य मान्छेले हेर्दाखेरि त 22 अर्ब उठ्ने कुरा छ देशको लागि, बत्ती बाल्ने, पैसा नतिर्ने व्यापारी माफियाहरू भनेको जस्तो छ नि त यहाँ सामान्य हिसाबमा हेर्दा।
हो अब त्यही हो। अब यहाँ अब यही मैले गल्ती देखिरहेको छु यहाँ। अब यो त अदालतमा मुद्दा छ, अदालतले छिनोफानो गरोस् न। अब यस्तो अवस्थामा अहिले ठुला उद्योगहरूले आफूलाई बन्द गर्ने भए कसैले पनि तिर्दैन नि, नाजायज कुरो तिर्नुहुन्छ। ल अदालतले जायज भनिदियोस्, उसले तिर्ला भोलि है, तर त्यो हेर त दिएको छैन, उसले त बिल पनि दिन सकेको छैन होइन। र अतिरिक्त किन तिर्ने भन्ने प्रश्न त जवाफ त खै त।
खालि तिर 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 यति तिर, नभए यति दिनभित्र काटिदिन्छु, काट्न सुरु भइसक्यो, काटि नै सक्यो क्यारे अहिले त।
अझ अझ त्यसमा काटिसके ठुल्ठुला उद्योगको यस्तो आर्थिक चाहिँ नि मन्दी भएको बेलामा, यत्रो नोक्सान भयो बेला देशमा अब उद्योग ठुला पनि बन्द गरिदिने। अब यसको जिम्मेवार कसले लिने? अब उहाँको प्रचार फेरि यति छ र उहाँले पत्रकार, यो ठुला साउजी पत्रकारहरूलाई यति पैसा खुवाउनु भएको छ मैले बुझेसम्म होइन। यस्ता कुरा जुन मैले भनेको छु कुनै अरू पत्रिकाले छाप्ने तयार गर्दैन बाबा। मलाई जवाफ दिनु, म गलत हो भने म गलत हो भने तपाईँकै टिभीमा पनि भनिदिनु होला, जहाँ पनि भनिदिनु होला अरे ल होइन।
तपाईँ न उद्योगीको मान्छे न कुलमानको मान्छे, ऊर्जा क्षेत्रको विज्ञ मान्छे, बुझेको मान्छे
अनि तर यो त वास्तविक हो नि, यो अतिरिक्त किन तिर्ने? लोड सेडिङ हटेपछि अतिरिक्त शुल्क किन तिर्ने? 65% त्यो पनि सानो हो र अमाउन्ट, र त्यसमा ब्याज स्याज प्याज फाइन साइन सब लगाउनु भएको छ उहाँले। पाइन्छ त्यस्तो? एकैचोटि 3 वर्षमा आएर बिल दिने त्यस्तो पनि पाइन्छ? त्यो गैर जिम्मेवार काम हो कि होइन? र एक्चुअल खपतको रिडिङ दिए हामीलाई भने दिन सक्नुहुन्न उहाँले। अनि अब यो कसैले त हेर्नु पऱ्यो। उद्योगहरू त फेरि बुझिरहेको छन्, उनीहरू त तपाईँ हामीभन्दा बाठा छन्, थाहा छ उनलाई, उसले मुद्दा हालेको छ, अब त्यो मुद्दा अदालतमै बसिरहेछ। अब उहाँको प्रचार फेरि अर्को गलत प्रचार उहाँले के गर्नुभएको छ जसको नतिजा नराम्रो हुन्छ नेपालमा, यो अलिकति जातीय ऊ ल्याइदिनु भएको छ उहाँले, यी चोर माडेहरूले गरेको उद्योगले तिरेनन् भन्नुभएको छ। त्यहाँ माडे मात्र होइनन्,
अथवा उहाँका समर्थकहरूले त्यो खालको भाष्य स्थापित गर्न खोज्छन् भन्ने कुरा
गर्न खोजेका छन्। अब त्यहाँ माडे मात्र होइनन्, त्यहाँ नेवार पनि छन्, बाहुन साहुहरू पनि छन्, अनेक छन् त्यहाँ है।
सबै होलान्, सबै धेरै मान्छेहरू होलान् त्यसमा।
तर त्यो भाष्य पनि निर्माण गर्न खोजिरहेछ पपुलर हुनलाई के, यो अत्यन्तै डेन्जरस काम भइरहेछ। अब सुशीला कार्कीजीको सरकारमा त्यस्तै त्यस्तै मान्छे छन्, अब गर्नुहुन्छ के?
अनि यो कुरा त अब सुशीला श्रीमानले पनि जवाफदेता लिनु पर्यो। आयात होटल बन्द भयो, अरूले चाहिँ नि चाबी बुझाउँदैछन् होइन, स्थिति त जटिल छ नि,
अब होइन होइन होइन, अस्ति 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 आयो खबर आइसक्यो, अब कति हो त्यो तपाईँहरूले भेरिफाई गर्नुहोस्। उद्योगीहरूले सुशीला कार्कीसित टाइम मागे गर्न, उहाँले टाइम दिनु भएन। त्यस्तो पनि हुन्छ। यी त देशका सबभन्दा ठुला उद्योगीहरू हुन्, जिनका अन्तर्गत त हजारौँ कर्मचारीहरू छन् जसको रोजीरोटीको कुरा छ। टाइम दिनु हुँदैन, उनको कुरो त सुन्नु पऱ्यो नि। अनि सुशीला कार्की कुलमानको मात्रै कुरो सुन्दै हिँड्ने। अब यसको नतिजा सुशीलाजीले पनि बिहोर्नुहुन्छ, किन भोलि भोलि
बेहोर्नु पर्ला। अब चाबी बुझाउने भनिसक्यो उनीहरूले, चाबी बुझाउने कुरो छ, खालि उद्योगीको मात्र कुरा होइन, एउटा सामान्य श्रमिकको जागिर जान्छ।
अब भोग जान्छ जान्छ।
आयात बन्द गरिसक्यो, अरूले बन्द गर्लान्, स्थिति यस्तो छ देशको।
अब यत्रो यहाँबाट यत्रो होइन, यसमा त यत्रो नोक्सानी भएको देशमा, यत्रो बाढीले नोक्सानी गरेको, यत्रो जेन्जी आन्दोलनमा जलेका, यो सब नोक्सान भइरहेको बेलामा होटलहरू जलेका छन् होइन, चल्न सकेका छैनन् होटलहरू होइन, त्यस्तो बेलामा उद्योग पनि बन्द गरिदिने, यो कुन चाहिँ कस्तो कस्तो खेलबाड भन्नुहोस् त। यो
त्यो त्यही त लोकप्रियता भन्ने कुराको अनि त्यो अलिक सस्तो
ठन्डा ठन्डा दिमागले विचार गर्नु पऱ्यो नि सब कुरा। सस्तो अब यही हो। अब यस्तोमा अहिले चुनाव गऱ्यो भने प्रत्यक्ष निर्वाचित कार्यकारी भन्यो भने कुलमानजीले जित्नु होला।
सम्भावना एकदम धेरै छ नि त। 22 अर्ब उहाँले यसलाई इस्यु, यो समाज समस्या समाधान बनाउने भन्दा पनि एउटा इस्यु क्रिएट गर्ने र त्यसको वरिपरि आफूले एउटा पपुलारिटी प्राप्त गरिरहने एउटा त्यो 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 नियतले उहाँ अगाडि बढिरहनु भएको छ है।
अनि आफूलाई पपुलर ल्याउने र त्यसमा उहाँ सफल पनि हुनुभएको छ।
इगो जस्तो देखिन्छ क्या होइन।
अब होइन हो नै बाबा
अनि कुलमानको इगोमा चाहिँ अनि देश खरानी बन्ने
बन्ने कस्ता कस्ताको इगोमा बनाएका छन्, प्रचण्डको इगोमा खरानी बनाएका छ, 17,000 मान्छे मरेका छन्, ओलीको इगोमा त्यत्रा मान्छे अस्ति मरे यत्र जले त्यहाँ होइन हो।
हुन त अब कुलमान पनि कस्ता रहेछन् भन्ने कुरो त उनी पनि आएपछि पहिलो कामै हितेन्द्रलाई हटाएर गरे।
अनि
खैर त्यो ठिक थियो बेठिक थियो, तर उनी जे चिज चाहिँ अन्याय भयो भनेर लडेर मन्त्री भयो, आएपछि त पहिलो काम त्यही गरे नि त।
पहिलो काम त्यही गरे होइन।
बिचरा आफ्नो साथी घर जलेको छ, यहीँ नजिकै घर, यस्तै रहेछ।
यस्तै छ। ल जय होस्, ल जय होस्।
हस्, thank you sir, धेरै धेरै धन्यवाद, thank you so much.